र क्वेसन अलिकति क्लियर आएन मलाई है, त्यही भएर जस्तो क्वेसन आएको छ त्यसैमा मैले आफ्नो एन्सर लगाइदिएको छु। केही कुराहरू अनक्लियर भएको कुरालाई मैले लेखिदिएको पनि छु हातले। त्यो चाहिँ तपाईँहरूलाई मैले यो स्क्रिन सेयर गर्दैछु अब। र यसमा के हो त कुराहरू विशेष त अब तपाईँहरूलाई धेरै कुराहरू त सबै टपिक पढेकै भेटनरीको तर्फबाट चाहिँ पढाएकै कुराहरू परेको चाहिँ छ। र जिकेतर्फ र उतापट्टिको पोर्सनका कुराहरू हाम्रो जिके सरहरूले तपाईँलाई जानकारी गराउनुहुनेछ। र मैले जोडिँदै पनि हुनुहुन्छ साथीहरू, ठिक छ, अब जोडिँदै हुनुहुन्छ र अब हामी सुरु पनि गरौँ। आज कतिपय स्थानहरूमा लाइन पनि गयो होला, यहाँ काठमाडौँमा पनि त्यस्तै छ हावाहुरीले गर्दाखेरि। र केही छैन, त्यो रेकर्डेड भिडियो तपाईँहरूसँग हुन्छ, त्यो चाहिँ तपाईँहरूले हेर्न होला। र मैले यहाँ अब तपाईँहरूको अस्ति गण्डकी प्रदेशको यो क्वेसन अलिकति क्लियर त छैन साथी हो, तर पनि यहाँ म बुझाउँछु तपाईँहरूलाई। र तपाईँहरूसँग कुनै नयाँ राम्रो सेटको क्वेसन छ भने त्यो चाहिँ पठाइदिनु होला, मलाई वाट्सएप गरिदिनु भयो हुन्छ र मैले त्यसमा तपाईँहरूलाई क्लियर हुने तरिकाले नै एन्सर लेखेर पठाइदिउँला। र यो जुन चाहिँ हामीसँग आएको क्वेसनमा एक नम्बरमा छ, यो बिमित पशुधनको बिमा दाबी दाबी गर्ने दाबी नलाग्ने अवस्था कुन हो भनेर लेखेको छ है। बिमित पशुधनको बिमा दाबी नलाग्ने अवस्था कुन हो भनेर भनेको छ। यसमा चाहिँ आगलागी, अनि दुईमा चाहिँ बाढी पहिरो, तिनमा चाहिँ चोरी भएमा र चारमा भूकम्प भनेर चारवटा अप्सन दिएको छ। र यसमा साथीहरूले अब यो बिमा पढाइसक्नु भएकै छ सरहरूले तपाईँलाई। चोरी भएको हकमा चाहिँ बिमा दाबी लाग्दैन है, भनेको बिमा क्षतिपूर्ति पाइँदैन, चोरी भएको पशुको बिमा क्षतिपूर्ति पाइँदैन। यो कुराहरू तपाईँले बुझ्नुहोस्। अर्को छ दुई नम्बरमा छ किपट प्रथा भन्नाले केसँग सम्बन्धित छ भनेर भनेको चाहिँ छ। र यो किपट भनेको के हो त भन्ने कुराहरू मैले तपाईँलाई थोरै जानकारी गराइदिउँ। यो वास्तवमा चाहिँ यो मैले त्यहाँ लेख पनि लेखी पनि दिएको चाहिँ छु कि बिर्ता है, बिर्ता भनेको विशेष गरी जमिनसँग रिलेटेड वर्ड हो। र यो वास्तवमा किपट प्रथाको कुराहरू गर्नुहुन्छ भने यो किराँती जुन चाहिँ अब जुन चाहिँ एउटा चाहिँ लिम्बुवान खुम्बुवान भन्ने एक तरिकाको जुन पहिलामा नेपालमा चाहिँ एउटा राजाको पालोमा जुन किसिमले एउटा चाहिँ राज्य एकीकरणको पाठमा भएको कुराहरू थियो, त्यतिखेरको बेलामा नेपाल एकीकरणको बेलाको कुरामा जुन लिम्बुवान क्षेत्रहरू थियो त्यहाँ चाहिँ किपट प्रथा प्रणाली चाहिँ एकदम चाहिँ लागू थियो। अब किपट भनेको के हो त भन्दाखेरि विशेष गरी किराँत समुदायका व्यक्तिहरूले चाहिँ एकलोटी रूपमा स्वामित्व बनाएर कुनै क्षेत्रमा अथवा कुनै जमिनमा परापूर्वकालदेखि लिएर चाहिँ कुनै पुस्तौँ पुस्तासम्म राज्य गरी बसेको छ र त्यो जमिन चाहिँ उसैले मात्रै उपभोग गर्न पाउने, अरूहरूलाई त्यसको चाहिँ उपभोग गर्न नपाउने किसिमको जुन यो किसिमको एउटा चाहिँ प्रथा थियो, त्यसलाई नै के भन्छ त किपट प्रथा भनेर भनिन्छ। र यो किपट प्रथा अथवा किपटको जुन अर्थ छ त्यो अर्थ अन्तर्गत चाहिँ कुन चाहिँ ऐन कानुन चाहिँ हाम्रो देशको जुन अहिले चारवटा यहाँ अप्सनमा राखिएको छ कुन चाहिँ ऐनमा सम्बन्धित छ त भनेर सोधेको प्रश्न रहेछ। जसमा एकमा खर्क नीति भनेको छ 2068का कुराहरू, पशु स्वास्थ्य नीतिका कुराहरू छ, पशु प्रजनन नीतिका कुराहरू छ र कृषि नीतिका कुराहरू छ। अब यो खर्क नीतिमा यो किपटको कुरा हामीले पाएको छैनौँ, पशु स्वास्थ्य नीतिमा पनि हामीले किपटको पाएको छैनौँ र पशु प्रजनन नीतिमा पनि हामीले पाएको छैनौँ। भनेपछि कृषि नीति नै पक्कै होला, किन भन्दाखेरि कृषि नीति मैले पढाउने टपिक पनि परेन। भनेपछि यो तिनवटामा हामीले नपाएको कारणले गर्दाखेरि यसको राइट एन्सर मैले चाहिँ कृषि नीति तपाईँलाई जानकारी गराएँ। अर्को छ 3 नम्बरको क्वेसनमा नेपालमा पहिलो भेटनरी डिस्पेन्सरी कहिले स्थापना भएको, यो रेगुलर क्वेसनमा आउने हो तपाईँहरूलाई हिमालयनमा। 1960, उन्नाइस सय के अरे 1990, 1996, 2004 र 2017 भनेर भनेको छ। 1996बाट चाहिँ भेटनरी डिस्पेन्सरी त्रिपुरेश्वरमा स्थापना गरेर चाहिँ भेटनरी सेवाको सुरुवात गरेको पाइएको छ। त्यही भएर यसको राइट एन्सर मैले यहाँ बी मानिदिएको छु। त्यसै गरी नेपाल कृषि अनुसन्धान परिषद नार्क भनेको हो, नार्कको स्थापना कहिले भयो भनेको छ। यो पनि रेगुलर क्वेसनमा आउने हो तपाईँहरूलाई। विक्रम सम्वत 2048 सालमा नारको स्थापना भएको हो। यतिखेर नै एनडिडिबीको स्थापना पनि भएको हो। अर्को कुरो छ 5 नम्बरमा, नेपालको संविधानमा कृषि सम्बन्धी नीतिमा कुन प्रावधान रहेको छ भनेको छ, जसमा जग्गाको चक्लाबन्दी गरी उद्योग स्थापना गर्ने भनेको छ। दुईमा छ कृषकहरूलाई कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजार व्यवस्थाको व्यवस्था गर्ने भनेर भनेको छ। तिनमा छ भूमिहीन किसानलाई जग्गा उपलब्ध गराउने भनेको छ र चारमा माथिका सबै भनेको छ। यस्तो क्वेसनको चाहिँ राइट एन्सर चाहिँ ए को पनि मिल्छ, बीको पनि मिल्छ, दुइटै मिल्छ, तर सी मिल्दैन है। भूमिहीन कृषकलाई जग्गा उपलब्ध गराउने कुरा उल्लेख भएको छैन। त्यस कारणले गर्दाखेरि सी नमिलेपछि डी मिल्ने कुरै भएन। अब ए र बीमा कन्फ्युजिङ हुनुहुन्छ भने विशेष गरी बी नम्बरले बढी वेटेज पाउँछ, किन भन्दाखेरि कृषकहरूलाई नै हामीले के गर्ने हो त, कृषि नीतिले के बोल्छ त भन्दाखेरि कृषकहरूलाई नै कृषि सामग्री, कृषि उपज, कृषि उपजको उचित मूल्य र बजारको मार्केटिङसम्मको पहुँचको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू कृषि नीतिले बोल्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ अहिलेको लागि चाहिँ तपाईँको ए र बी दुइटै मिले तापनि हामीले बीलाई मान्यौँ। त्यसपछि 5 नम्बर के अरे 6 नम्बरको क्वेसन छ, कृषक समूह दर्ता कसले गर्दछ भनेर भनेको छ। कृषक समूहको दर्तामा कृषि विकास कार्यालय ठिक छ, भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय भनेको छ, यो पनि ठिक छ। 3 नम्बरमा छ ए र बी दुइटै दिएको छ, यो पनि ठिक छ। र 4मा फेरि स्थानीय तह भनेर भनेको छ, सम्बन्धित स्थानीय तह। अब यहाँ अल अप्सन दिएको भए अलमा जान पाइन्थ्यो साथी हो, तर यसले फेरि अल अप्सन दिएन भने यसले अल नदिएपछि अब हामीले यो दुईटा, तिनवटा, यो चारवटै अप्सनमा कसलाई टिक लगाउँदा बढी प्रभावकारी मानिन्छ भन्ने अप्सनमा हामीले टिक लाउनुपर्छ। तर मेन चाहिँ कृषि विकास कार्यालयमा पनि कृषक समूह दर्ता गर्ने चलन छ, भेटनेरी अस्पताल पशु विज्ञ केन्द्रमा पनि कृषक समूह दर्ता गर्ने चलन छ, तर अल अप्सन दिएन भने यस्तो अप्सनमा चाहिँ मेन चाहिँ स्थानीय तहलाई फोकस गर्नुपर्छ। किन त भन्दाखेरि स्थानीय तहमै कृषकहरू हुने हो र स्थानीय तहबाटै उनीहरूको चाहिँ समूह दर्ता भएर उनीहरूले राज्यबाट हुने सेवा सुविधा समूहले पाउने अथवा समूह मिलेर कृषि कर्म गर्ने काम गरेको पाइन्छ। त्यही भएर यहाँ चाहिँ मैले तपाईँलाई डी राइट एन्सर माने। वास्तवमा चाहिँ यसको राइट एन्सर अल हुनुपर्छ, तर अल अप्सन नदिएको भएर डीमा जाने हो भनेर भने। अर्को छ 7 नम्बरमा, नेपालमा रेनबो ट्राउट माछा पालन बढी सम्भावना भएको क्षेत्र कुन हो भनेको छ। अब तपाईँहरूलाई थाहा छँदैछ, रेनबो ट्राउटको लागि चाहिँ विशेष गरी अब हामीसँग चाहिँ चिसो पानीको चाहिँ क्षेत्रहरू खोज्नुपर्छ अप्सनमा। अब चिसो पानी पाउने क्षेत्र कुन हो भन्दा तराई क्षेत्र, पहाडी र हिमाली क्षेत्र अनि भित्री मधेस र माथिका सबै दिएको छ भने रेनबो ट्राउट माछा पालन बढी सम्भावना क्वेसनले सोधेको कारणले गर्दा हामीले पहाडी तथा हिमाली क्षेत्रमा टिक लगाएको, किन भन्दाखेरि बढी सम्भावना त्यहाँ छ। पालन त ट्राउट माछा तपाईँको चाहिँ भित्री मधेसमा नि नगरेको होइन, गरेकै छ। अब तराई क्षेत्र चाहिँ त्यति उपयुक्त छैन, त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले बी मान्नुपर्छ। अर्को छ 8 नम्बरको क्वेसन, पोखरीको पिँधमा विचरण गर्ने माछा कुन हो भनेको छ। पोखरीको पिँधमा विचरण भनेको बस्ने, चर्ने, अब त्यो भन्न खोजेको वर्ड हो विचरणको अर्थ। अब माछालाई के चर्नु होइन, बस्नु भन्न खोजेको हो। ग्रास कार्प भनेको छ यो डिलमा मार्जिनमा बस्छ। सिल्भर कार्प पनि त्यो चाहिँ तपाईँको सर्फेसदेखि मिडलसम्म बस्छ। रौ माछा मिडलमा बस्छ र नैनी भनेको पिँधमा बस्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले डी मान्यौँ। यो अस्ति मात्रै माछा पढाउँदा तपाईँहरूलाई भनिसकेको छु। अर्को छ 9 नम्बरमा, मत्स्य विकास केन्द्र मिर्मी स्याङ्जा कुन प्रदेश, के अरे मिर्मी भनेको छ, स्याङ्जा भनेको छैन, तर वास्तवमा यो मिर्मी स्याङ्जा नै हो। कुन कार्यालय हो त नि भनेको छ। सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय, स्थानीय तहको कार्यालय अथवा अनुसन्धान केन्द्र के हो त भनेर भनेको छ। अब मैले माछा पढाउँदाखेरि तपाईँलाई त्यो माछाको किताबहरूमा हेर्नुहुन्छ भने भेटनरी लाइभस्टक सारथीको अन्तिम पानातिर सङ्घ प्रदेश र स्थानीय तहको कार्यालय मत्स्य सम्बन्धी लेखिदिएको छु, तालिका बनाइदिएको छु, त्यहाँ पनि राखिएको छ, त्यो प्रादेशिक कार्यालय हो। र यहाँ पनि अप्सन बीमा चाहिँ त्यो मिलेको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूको यसको राइट एन्सर चाहिँ बी हो। अर्को छ 10 नम्बरमा, माछा पोखरीको पानी जाँच गर्दा सेची डिस्क रिङ कति भएमा पोखरीमा सफा पानी थप्नुपर्छ भनेको छ है। सेची डिस्कको रिङ चाहिँ कति भएमा सफा पानी थप्ने त भनेको चाहिँ सेची डिस्कको मापन भनेको तपाईँलाई थाहै छ, 20देखि 40 हो अथवा चाहिँ 25देखि 40 हो। यो दुइटै डाटा छ कृषि पशुपन्छी डायरी 2025मा।
यति त हामी क्लियर छौँ, ठिक छ। अब माछा पोखरीमा पानी जाँच गर्दा यदि चाहिँ पानीको धमिलोपन कति भएमा सफा पानी थप्ने भनेर क्वेसनले सोधे हो। भनेपछि पानीको धमिलोपन बढी भयो भने तपाईँको चाहिँ भनेको चाहिँ सेचुरेटिक्स चाहिँ 20 सेन्टिमिटरभन्दा माथि नै अथवा 25 सेन्टिमिटरभन्दा माथि नै डुब्न थाल्यो भने त्यतिखेर चाहिँ सफा पानी थप्नुपर्छ। यदि सेचुरेटिक्स चाहिँ 40 सेन्टिमिटरभन्दा मुनिसम्म देखिएको छ भने त्यहाँ चाहिँ तपाईँको के बुझ्नुपर्छ त भन्दाखेरि पानी धमिलो छैन, मलजल गर्नुपर्छ भनेर बुझिन्छ। यो थ्योरी याद गर्नुहोस्। अब जाउँ हामी यो अप्सनमा। अब अप्सनमा जाँदा 60 सेन्टिमिटरभन्दा धेरै भनेको छ। अब 60 सेन्टिमिटरभन्दा धेरै भनेको चाहिँ 70 80तिर चाहिँ सेचुरेटिक्सको मापन देखाएको छ भने चाहिँ यतिखेर सफा पानी थप्ने होइन, यतिखेर धेरै मल थप्ने हो। त्यही भएर यो एन्सर मिलेन। बीमा छ 40देखि 60 सेन्टिमिटर। यो पनि तपाईँको 40देखि 60 सेन्टिमिटर भनेको पानी बढी पारदर्शी छ, त्यस कारणले यहाँ मलजल प्रयोग गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि यतिखेर सफा पानी थप्ने कुरै भएन। सरी, यतिखेर चाहिँ बढी पारदर्शी छ, त्यस कारणले गर्दाखेरि यतिखेर मलजल थप्नुपर्छ र मलजल थप्ने भएको भएर हामी सफा पानी यहाँ प्रयोग गर्दैनौँ। 25देखि 40 त नर्मल सेचुरेटिक्सको मापन हो। यस्तो बेलामा न त मलजल थप्ने न त सफा पानी नै थप्ने हो। भनेपछि मिल्यो के त? Last answer. तर यसलाई नै क्लियर गरौँ। जस्तै लास्ट एन्सरमा भनेको छ 25 सेन्टिमिटरभन्दा कम, गुड, राम्रो हो। 25 सेन्टिमिटरभन्दा कममा पनि सेचुरेटिक्स चाहिँ निप्छ भने अब त्यो बढी मलिलो हो भन्ने बुझ्नुपर्छ। त्यो भनेको के हो त? सफा पानी थप भनेर भन्ने हो। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ के मान्यौँ त? डी मान्यौँ। अर्को क्वेसन छ 11 नम्बरमा, माछामा लाग्ने फिन डट रोग के को कारणबाट लाग्छ है? ब्याक्टेरिया हो, के अरे विषाणु भाइरस भनेको छ, ढुसी फङ्गस भनेको छ, परजीवी भनेको छ, र चाहिँ तपाईँको चाहिँ जीवाणु भनेको छ। अब जीवाणुजनित रोगहरू, विषाणुजनित रोगहरूको लिस्टिङ तपाईँहरूलाई चाहिँ हामीले गरेका छौँ किताबहरूमा र त्यो म थ्योरीमा पनि पढाउँछु तपाईँहरूलाई, रोग पढाउन बाँकी छ। र त्यो पार्टमा चाहिँ तपाईँहरूलाई विशेष त यो जीवाणुजनित रोग हो भनेर अहिलेलाई डीलाई चाहिँ राइट एन्सर मान्नुहोस्। डिटेल हामी थ्योरी पढ्दा गरौँला। अनि 12 नम्बरमा छ माछा ढुवानीको लागि कन्डिसनिङ गर्दा कति समय गर्नुपर्छ? यो अस्ति मात्रै तपाईँलाई माछा ढुवानी पढाउँदाखेरि मैले भनेको थिएँ, यो क्वेसनै डिस्कस गरेको थिएँ कि साना माछालाई हो भने 6देखि 12 घन्टासम्म कन्डिसनिङ गरिन्छ, ठुलो माछा हो भने 24देखि 48 घन्टा गरिन्छ। कुनै पनि माछा दिएन साना ठुलो भने त्यस्तो अवस्थामा हामी 24 घन्टामा टिक्लाउने, यति वर्ड चाहिँ बोलेर गएको थिएँ। अब यहाँ दुइटै अप्सन आइदियो, ए पनि मिल्छ बी पनि मिल्छ, त्यही भएर यसको राइट एन्सर सी मानेको, कुनै पनि होइन त कुरै छैन यहाँ, होइन? किन भन्दा सानो माछाको हकमा हामीले फ्राइलिङ माछासम्मको लागि चाहिँ 6देखि 12 घन्टासम्म गर्छौँ र ठुला माछा इयरलिङहरूलाई हामी 24देखि 48 घन्टासम्म गर्छौँ। त्यही भएर दुइटै एन्सर मिल्यो, सीलाई राइट एन्सर मान्नु 12को। अब हामी 13 नम्बरको प्रश्नमा जाँदैछौँ। 13 नम्बरको प्रश्नमा छ माछा पालन गर्ने पोखरीको पानीको उत्तम पिएच कुन हो भनेर क्वेसन सोध्यो। अब पिएच त अस्ति तपाईँलाई पढाइसकियो होइन, 6.5देखि 8.5 हो होइन, यो त सबैलाई थाहै छ। 6.5देखि 8.5 अप्सन दिएन भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि साढे के अरे 7देखि 9लाई मान्नुपर्छ होइन, 7देखि 9लाई हामीले मान्नुपर्छ। र त्यो भनिराख्दा तपाईँलाई चाहिँ यहाँ चाहिँ एउटा कुरा के बुझ्नुपर्छ त तपाईँले भन्दाखेरि अब यो त अप्सन त छैन, 7देखि 9 पनि छैन, 6.5देखि 8 पनि छैन, रेन्जमा छैन, अब नम्बरमा दिएको छ। अब के गर्ने त भन्दा एमा छ 8.5, बीमा छ 7.5 मतलब 7.6, सीमा छ 6देखि 6.5 र डीमा छ 5.5। अब डी त मिल्ने कुरै भएन, यहाँको एबिसी तिनटै मिल्छ। अब तिनटै मिल्छ भने तपाईँले अब यसमा कतिलाई टिक लाउँदा राम्रो हुन्छ भन्दाखेरि 7देखि 9को बिचको पिएचलाई सबभन्दा राम्रो मान्नु होला अथवा 6.5देखि 8.5को बिचको पिएचलाई सबभन्दा राम्रो मान्नु होला। त्यस्तो हकमा चाहिँ तपाईँको चाहिँ 7.6लाई चाहिँ मिलाउन सकिन्छ। अब यहाँ 6.5 लायो नि त हुन्छ नि सर भन्ने विद्यार्थीहरू होलान् भने तपाईँलाई 6.5 यहाँ लाउँदा के 8.5 नमिल्ने त हो, त्यो पनि त बुझ्नु पर्यो। अनि यहाँ चाहिँ 8.5 लाउनेलाई फेरि चाहिँ 6.5 के नमिल्ने त, अब त्यो पनि त मिल्नु पर्यो। त्यही भएर यसरी तपाईँलाई झुक्क्याउँछ भने अब बिचको एन्सरलाई मान्नुपर्ने हुन्छ लोकसेवाहरूमा। त्यही भएर चाहिँ हामीले यसको बिचको एन्सर 7.6लाई मानेको। 14 नम्बरको क्वेसन छ माछा पोखरी निर्माणका लागि सबैभन्दा उपयुक्त माटोको प्रकार कुन हो भनेर भनेको छ। यसमा चाहिँ चिम्टाइलो माटो, दोमट माटो, बलौटे दोमट माटो र बलौटे माटो भनेको छ।
अब एउटा कुरा के याद गर्नुहोस् त भन्दाखेरि माछा पोखरी निर्माणको लागि तपाईँले चाहिँ बलौटे माटो त दिमागबाट हटाइदिनुहोस्। माछा त चाहे त्यो पालन होस्, चाहे त्यो निर्माण नै किन, माछा पोखरी निर्माण नै किन नहोस्, दोमट के अरे बलौटे माटो त तपाईँले गर्नै पाइँदैन। त्यही भएर सी र डी एन्सर त्यसै पनि गइहाल्यो। अब बाँकी रह्यो ए र बी। अब तपाईँलाई यसमा मैले तपाईँलाई क्लियरली के कुरा उल्लेख गरेको थिएँ पढाउँदाखेरि त भन्दा माछा पोखरीमा माछा पोखरी निर्माण गर्नको लागि हो भने चिम्टाइलो माटो सबभन्दा बेस्ट हो, clay soil is the best one. But माछा पालनको लागि हो भने चाहिँ लोमी सोइल अथवा दोमट माटो सबैभन्दा बेस्ट हो भनेको थिएँ। क्वेसनले के सोध्यो? पोखरी निर्माण भनेर सोध्यो। त्यही भएर राइट एन्सर एलाई मानेको, चिम्टाइलोलाई। अब 15 नम्बरको क्वेसनमा जाउँ। तलका मध्ये एसेसरी फुड फ्याक्टर कुन हो भनेर भनेको छ। अब एसेसरी फुड फ्याक्टर भनेको के हो त भन्दाखेरि दैनिक जीवनमा कहिलेकाहीँ मात्रै चाहिने फुड फ्याक्टरलाई के भन्छ त, फुडलाई के भन्छ त, एसेसरी फुड फ्याक्टर भन्छ। सधैँभरि चाहिँदैन यो, कहिलेकाहीँ चाहिन्छ। जस्तै प्रोटिन सधैँ चाहियो, फ्याट पनि हामीलाई सधैँ चाहिन्छ, भिटामिन कहिलेकाहीँ चाहिन्छ, कार्बोहाइड्रेट त झन् धेरै खान्छौँ हामी, सधैँ चाहिन्छ। तर अब एनिमलको हकमा पनि त्यही कुरा हो, प्रोटिन, कार्बोहाइड्रेट र फ्याट यो चाहिँ तिनवटा चाहिँ तपाईँको के हुन्छ त सधैँभरि सबै डाइटमा जतिखेर खाने डाइटमा पनि हुनुपर्छ भने vitamin and mineral are the accessory factor है। किन भन्दा यो चाहिँ हामीले थप गर्ने चिज हो, यो हामीले छुट्टै दिने चिज हो। यसलाई एडेटिभ फ्याक्टर पनि भनिन्छ, फिड एडेटिभको रूपमा पनि हामी भिटामिन मिनरललाई लिन्छौँ। तर त्यो कुरा मैले तपाईँलाई पौष्टिक तत्त्वको हकमा फिड एडेटिभ भन्ने तालिका एउटा बनाएको छु, जसमा भिटामिन मिनरलको कुरा राखिदिएको छु। त्यही भएर चाहिँ तपाईँले त्यसमा चाहिँ भिटामिनलाई चाहिँ टिक लाउनुपर्छ है। त्यही भएर यसको राइट एन्सर मैले सी मानेको। 16 नम्बरको प्रश्न छ, बङ्गुरमा पहिचान आइडेन्टिफिकेसनको लागि तलका मध्ये कुन तरिका प्रयोग गरिन्छ है। यो पशुको स्याहार सुसारबाट आएको प्रश्न हो, जसमा 1 नम्बरमा छ इयर ट्यागिङ भनेर भनेको छ। 1 नम्बरमा के छ त इयर ट्यागिङ भनेर भनेको छ। 2 नम्बरमा चाहिँ इयर नोचिङ भनेको छ, 3मा चाहिँ ट्याटोइङ भनेको छ र 4मा चाहिँ माथिका सबै भनेर भनेको छ। अब बङ्गुर भनेर स्पेसिफिक नै तोकेर तपाईँलाई क्वेसनले सोधेको छ भने तपाईँले कान काट्ने अथवा चाहिँ कानमा काटेर चिन्ह लगाउने तरिका नै त्यसको आइडेन्टिफिकेसन हो भनेर तपाईँलाई मैले पशु आइडेन्टिफिकेसन पढाउँदा, पशु स्याहार सुसार पढाउँदा मैले भनेको पनि हो र सायद सबैजनाले यो कुरा लेख्नु पनि भएको होला र यो कुरा नै राइट एन्सर मानेर पनि आउनुभयो होला। त्यही भएर यसको राइट एन्सर अहिलेलाई इयर नोचिङमा चाहिँ राइट एन्सर मानेको। अब 17 नम्बरको क्वेसन छ, प्रोजेनी टेस्टिङ कुन जनावर छनौटको लागि प्रयोग गर्ने उत्कृष्ट विधि हो भनेर क्वेसनले सोध्यो। अब प्रोजेनी टेस्टिङ भनेको वास्तवमा चाहिँ प्रोजेनी टेस्टिङ अब यो त अब पशु चाहिँ छनौट गर्दाखेरि हामीले गर्ने चाहिँ छनौटका आधारहरूको हकमा कुरा गर्नुहुन्छ भने तिनवटा pedigree selection, progeny selection and individual selection. Good. र यसमध्ये चाहिँ प्रोजेनी सेलेक्सन भनेको के हो त भन्दाखेरि सन्तानको क्षमताको आधारमा प्यारेन्टलाई छनौट गर्ने विधिलाई के भन्छ त प्रोजेनी सेलेक्सन भन्छ। Individual selection is the best one, किन भन्दा त्यो व्यक्तिगत पर्फर्मेन्सको आधारमा हामी कुनै पशुलाई छनौट गर्छौँ प्रजननको लागि भने त्यो चाहिँ इन्डिभिजुअल सेलेक्सन हो, त्यो बेस्ट हो। र पेडिग्री सेलेक्सन भनेको पुर्खाको गुणको आधारमा, पुर्खाको रेकर्डको आधारमा हामीले सन्तानलाई छनौट गर्छौँ भने that is the pedigree selection. भने प्रोगेनी भनेको ठ्याक्कै उल्टो छ। प्रोगेनी भनेको चाहिँ सन्तानको गुणको आधारमा बा आमा छनौट गर्ने अथवा बा आमा भन्दा पनि प्यारेन्टलाई छनौट गर्ने भनेर भन्छ। प्यारेन्टमा नि बा पनि पर्छ, आमा पनि पर्छ, अब कसलाई छनौट गर्ने त भन्ने कुराहरूमा थोरै मैले यहाँ राखिदिएको छु है डेफिनेसन कि बच्चाको पर्फर्मेन्स हेरेर बुवा छनौट गर्ने गरिन्छ। प्रायः राँगो र साँडे यही विधिबाट छनौट गरिन्छ भनेर तपाईँहरूलाई थ्योरी सेक्सनमा पढाउँदा पनि बोलेको हो र अहिलेको छैटौँ संस्करणको भेटनरी तथा लाइभस्टक सारथीमा पनि त्यो इक्जाम्पल लेखिदिएको छु मैले। ठिक छ, त्यही भएर तपाईँहरूले चाहिँ त्यो सायद पक्कै पनि मिलाउनु भयो होला। यसमा भाले र पोथी दुइटै क्वेसन सोधेको भएर कतिपय विद्यार्थी झुकेको होलान् भने प्राय हामी एनिमल सेलेक्सन गर्दाखेरि ब्रिडिङको पार्टमा भालेलाई फर्स्ट प्रायोरिटी गर्ने भएको भएर यसको राइट एन्सर हामीले एलाई मानेको हो। ठिक छ, त्यही भएर यो चाहिँ तपाईँको चाहिँ यसलाई राइट एन्सर तपाईँहरूलाई मैले यहाँ मानेको छु, त्यही नै तपाईँहरूले चाहिँ मान्नु पनि भयो होला। मैले त्यति नै भनेर अब म 18 नम्बरको क्वेसनमा जाँदैछु। यसमा के भनेको छ त साथी हो भन्दा पशु सेवा विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 सम्म देशका कति जिल्लाहरूमा कृत्रिम गर्भाधान सेवा विस्तार पुगेको छ भनेर भनेको छ। भनेको अब एआई नेपालमा कतिवटा जिल्लामा लागू भयो भनेर सोधेको क्वेसन हो। अब कृत्रिम गर्भाधान मिसन तपाईँलाई थाहै छ, 68 69बाट आएको हो है। त्यस कारणले गर्दाखेरि यो कृत्रिम गर्भाधान मिसनको पार्टमा तपाईँको कुरा गर्ने हो भने यो हामीसँग चाहिँ 68 69बाट कृत्रिम गर्भाधान मिसन आइसक्दा अब पहिला सुरुमा चाहिँ लगभग लगभग 68वटा जिल्लामा एआई भयो। त्यसपछि आएर हामीसँग 70वटा जिल्लामा भयो, त्यसपछि 71 जिल्लामा भयो र लेटेस्ट डाटाको हकले हेर्नुहुन्छ भने अहिले 72वटा जिल्लामा चाहिँ कृत्रिम गर्भाधान मिसन कार्यक्रम सुरुवात के अरे चलिराखेको छ। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँको के मानेको त डी मानेको हो। र यो चाहिँ तपाईँहरूलाई मैले कृत्रिम गर्भाधान पढाउँदाखेरि त्यो डाटा तपाईँलाई बोलेको चिज हो। अर्को कुरो छ 19 नम्बरमा ऋतुकाल अथवा हिट भनेको छ। हिटमा आएको गाईको रगतमा कुन हर्मोनको मात्रा धेरै हुन्छ होइन? एमा इस्ट्रोजन, बीमा फलिकल स्टिमुलेटिङ हर्मोन, सीमा प्रोस्टाग्ल्यान्डिन PGF2 alpha भनेर भनेको हो। यो अल्फा छुट्याएको छ यहाँ अप्सनमा, तर अल्फा हो यो। र चारमा प्रोजेस्टेरोन भनेको P4। अब यहाँ मैले तपाईँलाई एउटा स्ट्यान्डिङ हिट भन्ने वर्ड लेखिदिएको छु सम्झिनलाई, ठिक छ। अब यो वास्तवमा हिट भन्न खोजेको नै के हो त ऋतुकाल हो। ऋतुकाल भनेको इस्ट्रस हो, इस्ट्रस भनेको स्ट्यान्डिङ हिट हो। 14देखि 16 घन्टा स्ट्यान्डिङ हिटमा बस्छ। Then त्यो बेलामा इस्ट्रसको बेलामा इस्ट्रोजन सेक्रेसन पिक प्रोडक्सनमा हुने भएर जनावर स्ट्यान्डिङ हिटमा बस्छ भनेर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ हर्मोनमा कुन चाहिँ के अरे रगतमा कुन चाहिँ हर्मोनको मात्रा बढ्छ भन्ने कुराहरूमा जाँदा हामी अभियसली इस्ट्रोजन भनेर भन्नुपर्छ, E2 है। ल, अर्को छ 20 नम्बरको क्वेसन, पशुमा युरियाको विषाक्तता भएमा विष मार्न के प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अब युरियाको कुरामा पनि युरिया टक्सिसिटी पढाउँदाखेरि हामीले के चलाउने हो, कस्तो लक्षण देखिन्छ, मैले तपाईँलाई बढीभन्दा बढी युएमएमबी के अरे युरिया मोलासेस मिनरल ब्लक भन्दा पनि परालमा युरिया प्रयोग गर्ने विधिबाट जुन परालमा युरिया उपचार गरेको पराल बढी खायो भने विष लाग्छ भनेको थिएँ, टक्सिसिटी हुन्छ भनेको थिएँ। भनेपछि अब त्यो टक्सिसिटीलाई कम गर्नको लागि प्रयोग गर्ने एन्टिटक्सिकेन्ट भन्छ, त्यो के हो त भनेर क्वेसनले सोधेछ भने एकमा भिटामिन के भनेको छ, दुईमा एसेटिक एसिड भनेको छ, तिनमा नुन पानी भनेको छ, चारमा चाहिँ एट्रोपिन सल्फेट भनेर भनेको छ। अब यो चारवटै अप्सनमा हेर्नुहुन्छ भने विष काट्ने हकमा चाहिँ दुईटा मेन दुईटा औषधि छ विष काट्ने औषधि, एउटा एट्रोपिन सल्फेट छ, अर्को एसेटिक एसिड छ। दुइटै चाहिँ छ, तर हामीले राइट एन्सर एसेटिक एसिडलाई मान्नुपर्छ, किन भन्दा यो चाहिँ मेन ड्रग अफ चोइस हो, ठिक छ। त्यही भएर यो मैले तपाईँलाई भनी पनि सकेको छु र साथीहरूले एसेटिक एसिड बी नम्बरको लागि राइट पनि मानेर आउनु भएको छ होला। मैले त्यही चाहिँ तपाईँहरूलाई भन्दै अब 21 नम्बरको प्रश्नमा हामी जान्छौँ। 21 नम्बरमा के भनेको छ भन्दा तलका मध्ये कुन पशुको दुधबाट मोजरेला चिज बनाइन्छ? अब चिजको हकमा डेरी सेक्टरमा तपाईँहरूलाई नोट पोइन्टमा संक्षिप्त जानकारीमा बाख्राको दुधबाट कुन चिज बनाइन्छ, भैँसीको दुधबाट कुन चिज बनाइन्छ, गाईको दुधबाट कुन चिज बनाइन्छ, त्यो सबै कुराहरू उल्लेख गरेको हो है। यो सायद तपाईँहरूले हेर्नुभएको होला नोट, एक एक नोट पल्टाएर तपाईँ हेर्नुहुन्छ भने ओहो सरले त यो भन्नुभएको हो, अहिले के होला जाँचमा भन्ने भएको होला पक्कै, होइन? कुनै क्वेसन चाहिँ तपाईँलाई त्यो पढाएको टपिकभन्दा बाहिरबाट सोधेको मलाई यहाँ थाहा छैन, कृषिको पोर्सन बाहेक, कृषिको मैले पढाउँदिनँ, त्यही भएर कृषिको पोर्सन बाहेक भनेको मैले। अब यो 21 नम्बरको जुन टपिक छ, क्वेसन छ, यसमा चाहिँ मोजरेला चिज भैँसीको दुधबाट, कञ्चन चिज हामीले गाईको दुधबाट बनाउँछौँ भनेर नोट पोइन्ट लेखिदिएको छु। अब यहाँ गाई भैँसी दुइटै अप्सन दिएकोमा चाहिँ मोजरेला सोधेको भएर भैँसी है भनेर चाहिँ तपाईँले याद गर्नुहोला है। ल, अर्को छ तलका मध्ये कुन भनाइ ठिक छ हजुर भनेर क्वेसन 22 नम्बरमा सोधेको छ। एकमा छ तराईमा कागे र मध्य पहाडमा लामपुच्छे भेडा पालिन्छ। ल बर्बाद बनायो। तराईमा चाहिँ लामपुच्छे, मध्य पहाडमा चाहिँ कागे भन्नु पर्थ्यो होइन? तर क्वेसनले के सोध्यो त ठ्याक्कै उल्टो, के अरे अप्सनले के चाहिँ एमा के दियो त ठ्याक्कै उल्टो दियो, त्यही भएर यो मिल्ने अप्सन कुरा भँदै भएन। नेपालको सबभन्दा रैथाने सानो रैथाने भेडा कागे हो भनेको छ। ठिक छ, कागे हामीसँग भेडाका चारवटा रैथाने जात छन् होइन? लाम्पुच्छे, कागे, बरवाल, ब्याग्लुङ छ। जसमध्ये सबैभन्दा सानो वेटको हिसाबले हेर्नुहुन्छ भने त कागे नै पर्छ, होइन? यो ठिकै छ। अब सीमा जाउँ। पानी धेरै पर्ने उच्च पहाडी क्षेत्रमा ब्याग्लुङ भेडा पालिन्छ भनेको छ। ओके, अब उच्च पहाडी क्षेत्रमा ब्याग्लुङ भेडा पालिन्छ, यो धेरै राम्रो सेन्टेन्स हो, हुन पनि ठिकै हो। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हामीले ब्याग्लुङ भेडा पाल्छौँ, तर पानी धेरै पर्ने भन्ने जुन एउटा वर्ड यहाँ थपिदियो, यो चाहिँ अलिकति मिलेन है। किन भन्दाखेरि उच्च पहाड क्षेत्रमा जुन ठाउँमा चाहिँ पानी बढी पर्छ त्यो ठाउँमा ब्याग्लुङ होइन, जुन ठाउँमा हिउँ पर्छ त्यो ठाउँमा ब्याग्लुङ पालिन्छ। त्यो बुझ्नुपर्छ, पानी पर्ने भन्दा नि हिउँ पर्ने भन्नुपर्छ। त्यही भएर यो पनि अलिकति अमिल्दो एन्सर भयो। र डी नम्बरमा जानियो भने रैथाने भेडामध्ये सबैभन्दा न्यून सङ्ख्यामा बरवाल भेडा रहेको छ। यो त झनै ठुलो ब्लन्डर मिस्टेक हो। बरवाल भेडा नेपालमा सबैभन्दा बढी पपुलेसन भएको रैथाने जात हो, यहाँ ठ्याक्कै उल्टो बोलिदियो। भनेपछि यसो हेर्दाखेरि बी र सीमा विद्यार्थी झुक्केला भन्ने हुन्थ्यो, तर सीले पनि त्यति झुक्क्याउने अवस्था परेन। किन भन्दा पानी धेरै पर्ने उच्च पहाडी क्षेत्रमा ब्याग्लुङ भेडा पालिन्छ भनेको छ। वास्तवमा ब्याग्लुङ भनेको उच्च पहाडी भन्दा नि माथिल्लो लेभलमा हो, हिमाली क्षेत्रमा हो। तर ब्याग्लुङ हामी उच्च पहाडी क्षेत्रसम्म पनि पालन गर्न सक्छौँ यदि त्यतातिरको बाजुरा बझाङतिरको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ त्यो कुरा, होइन? र इभन चाहिँ तपाईँको चाहिँ यो भेरी के अरे यो के भन्छ अरे उच्च पहाडी क्षेत्रको अलिकति 2700 मिटर माथिल्लो लेभलमा चाहिँ हामीले चाहिँ यो पालन गरिराखेका हुन्छौँ। 2500 मिटरभन्दा माथिल्लो लेभल भनौँ न, 2700 भन्दा नि 2500 मिटरभन्दा माथिल्लो लेभलमा हामी यो पालन गर्छौँ गर्न चाहिँ। तर त्यो चाहिँ हाम्रो हिमाली क्षेत्रको लागि चाहिँ बढी राम्रो मानिन्छ ब्याग्लुङ उच्च पहाडी क्षेत्रको भन्दा। र अर्को कुरो पानी पर्ने क्षेत्रभन्दा पनि हिउँ पर्ने क्षेत्रमा ब्याग्लुङ बढी पालिनु भएको भएर यो नमिल्ने भएर हामीले बीको राइट एन्सर मानेको हो। अनि 23 नम्बरमा जाउँ। कुन अवस्थाको नाम्ले जुकाको लार्भा गाई भैँसीले खाएमा गाई भैँसीमा नाम्ले पर्छ भनेर क्वेसन सोधेको छ। अब नाम्लेको जुकाको कुरा गर्नुहुन्छ भने नाम्ले भनेको के हो त भन्दाखेरि फेसियोला हो। पहिला त्यो बुझ्नु पर्यो, कता नाम्ले भने के हो, माटे भने के हो भन्ने कुरा किसानको ल्याङ्ग्वेज हो यो। किसानले नाम्ले पर्यो माटे पर्यो भनेर बोल्ने ल्याङ्ग्वेज भएर तपाईँलाई जस्ट किसानको ल्याङ्ग्वेजको क्वेसन सोधेको छ। र मैले फेसियोला पाराइन्फेस्टम पढाउँदा त्यसको नेपाली नाम उल्टा पनि गरिदिएको थिएँ, कतिले याद गर्नुभएको नि। र नाम्ले भनेको फेसियोला हो। फेसियोलाका जातहरूमा चाहिँ अब तपाईँको चाहिँ हेपाटिकादेखि ल्याएर चाहिँ बस्काईसम्मका पार्ट 4-5वटा मैले भनेको छु। र पाराइन्फेस्टममा भनेको माटे हो। अब क्वेसनले नाम्ले जुकाको कुन चाहिँ लार्भा चाहिँ इन्फेक्टिभ छ भनेर क्वेसन सोध्यो हो, होइन? भैँसीले खाएपछि असर गर्छको अर्थ के हो त? इन्फेक्टिभ स्टेजको लार्भा कुन हो भनेर क्वेसन सोध्यो हो। अब नाम्लेको अन्डा भनेको छ। अब अन्डा खाएर इन्फेक्टिभ हुने कुरै छैन, किन भन्दाखेरि त्यो अन्डा चाहिँ जबसम्म इन्टरमिडिएट होस्ट पाउँदैन तबसम्म त्यसले ताण्डव गर्नेवाला छैन, त्यो बुझ्नुहोस्। त्यही भएर इन्फेक्टिभ इन्टरमिडिएट होस्ट भनेको यसको के हो त भन्दाखेरि लिम्निया जातको सङ्ख्य किरा हो नाम्लेको। अब लिम्निया जातको सङ्ख्य किरा यसको इन्फेक्टिभ स्टेज हो भने अब अन्डाबाट कसरी सर्छ त? अन्डा यदि कुनै पशुले चढ्दै जाँदा खायो भने त उसको शरीरमा त पुगेपछि त्यहाँ त शरीरभित्र सङ्ख्य किरा त राख्दैन पशुले, भनेपछि यो मिल्ने कुरै भएन। मेटासर्केरिया भनेको छ, गुड, मेटासर्केरिया मिल्छ। Metacercaria is the infective stage, मैले पढाएको पनि छु। जहाँसम्म मिरासिडियम भनेको छ, मिरासिडियम त पहिलो स्टेज हो, अन्डाबाट पहिलो निस्केको लार्भालाई नै मिरासिडियम भन्छ। त्यो मिरासिडियमले केही गर्नेवाला छैन, किन भन्दा त्यो वातावरणमा हुन्छ। जबसम्म त्यसले स्नेल पाएर सङ्ख्य किरा पाएर तबसम्म त्यसले चाहिँ कुनै त्यसमा आफ्नो लार्भाका विभिन्न चरण पुरा गर्दैन तबसम्म त्यो इन्फेक्टिभ स्टेजमा पर्दैन। अर्को छ सर्केरिया। सर्केरिया, अब सर्केरिया पनि मिल्छ यसको राइट एन्सर, किन भन्दाखेरि नाम्ले जुकाको लार्भा गाई भैँसीले खाएमा गाई भैँसीलाई असर पार्नको लागि सर्केरिया पनि ठिक छ। तर यो सर्केरिया स्टेज र मेटासर्केरिया दुइटै आयो भने त अब मेटासर्केरिया बेस्ट भइगयो, किन भन्दा सर्केरिया त सङ्ख्य किरामा हुने स्टेज हो, त्यो बल्ल बाहिर आएपछि मेटासर्केरिया हुन्छ। त्यस कारणले गर्दाखेरि जब चाहिँ बाहिर इन्टरमिडिएट होस्टबाट निस्किन्छ त्यसले चाहिँ बल्ल के गर्छ त फाइनल होस्टलाई एट्याक गर्छ। त्यही भएर फाइनल होस्टलाई एट्याक गर्ने मेन चाहिँ के हो त मेटासर्केरिया हो। यदि सङ्ख्य किरासहित कुनै पशुले घाँस खान्छ भने त्यतिखेर cercaria may be the infective stage also, होइन? तर यहाँ चाहिँ मेटासर्केरिया। भोलिका दिनमा क्वेसन के सोधिदिएला तपाईँलाई यसमा भन्दा यदि शङ्खे किरा सहितको घाँस कुनै पशुले खायो भने अब भन्नुहोस् नाम्लेको कुन चाहिँ लार्भा स्टेजले उसलाई असर गर्छ, त्यो क्वेसन सोध्यो भने then we have to move in the cercaria stage। किन भन्दाखेरि शङ्खे किरामा हुने इन्फेक्टिभ स्टेज भनेको सर्केरिया हो। तर यहाँ त त्यो सोधेन। यहाँ त तपाईँलाई डाइरेक्ट सजिलो क्वेसन सोधिदियो कि इन्फेक्टिभ स्टेज कुन त गाई भैँसीमा नाम्लेको भन्दा मेटासर्केरिया। अब जोडा मिलाउ खाली ठाउँ भर सबै स्वच्छ लोकसेवाले थाहै थाहै छ साथी हो, त्यो आत्तिनु पर्दैन। बागमती प्रदेशले 2077 सालमा सोधेको हो जोडा मिलाउ, आत्तिनु पर्दैन। मोडल क्वेसनहरू तपाईँहरूले हेर्नुभयो भने त्यो जोडा मिलाउहरू is normal process है। अब यहाँ पनि सोधियो 24 नम्बरमा। अब जोडा मिलाएर उपयुक्त विकल्प छान्नुहोस् भनेर सोधिएको छ। अब जोडा मिलाऊ भन्दाखेरि अब तपाईँले क ख ग घलाई 1 2 3 4सँग जोडा मिलाउनुहोस् भने हो, होइन? अब यो साथीले यहाँ चाहिँ के भन्छ अरे जोडा मिलाइदिएको मलाई त्यो स्क्रिनसट पठाउनु भएको थियो। मैले यहाँ चाहिँ त्यही नै तपाईँले राखिदिएँ, होइन? तर मैले यहाँ नम्बर लेखिदिएको छु कुनसँग कुन मिल्छ भन्ने कुराहरू है। जस्तै दुध घट्ने भनेको छ। अब यो चारवटा अप्सनमा कुनमा दुध घट्छ त, त्यसको नम्बर यहाँ लेखिदिने। जाँचमा लोकसेवामा कसरी चाहिँ हामीले यस्ता क्वेसनहरू सल्भ गर्ने भन्दाखेरि लेख्ने शैली चाहिँ हामीले त्यहाँ चाहिँ बनाउनु पर्छ है। जस्तै दुध घट्ने भनेको किटोसिस भनेको छ। अब किटोसिस लागेर दुध घट्ने अवस्था नहोला भन्न सकिँदैन, हुन्छ, बट अरू पनि अप्सन हेरौँ, दुध घट्ने अवस्था अरू के केमा हुन्छ त भन्ने क्रममा जाने हो भने एउटा किटोसिस छ, ठिक छ। अर्को इस्टस छ, यसमा पनि दुध घट्छ, ठिक छ। अर्को एगालेक्टिया भनेर भनेको छ है। एगालेक्टिया भनेको दुधै नआउने हो, त्यो त्यही भएर घट्ने होइन, पुरै जिरै हो, त्यो मिलेन। र अर्को छ मास्टाइटिस भनेको छ। मास्टाइटिसमा पनि दुध घट्छ, नघट्ने होइन। अब दुध त सबैमा घट्छ, एगालेक्टियामा त दुधै आउँदैन भने अब यसमा कसलाई टिक लाउँदा राम्रो होला भन्दा अब हामी चाहिँ यतातिर दौडिनुभन्दा पहिला चारवटै अप्सन खोज्नुपर्छ। एकैचोटि गएर झ्याम्मा हाम फालेर टिक लाउने होइन यस्ता क्वेसनहरूको। अब 2 नम्बरको क्वेसनमा जाने, 2 नम्बरको अप्सनमा जाने, दुध फाट्ने। दुध फाट्नेमा चारवटा अप्सन खोजौँ। किटोसिसमा दुध फाट्छ? फाट्दैन, मैले भनेकै छु दुध चाहिँ फाट्दैन, बरु दुधमा चाहिँ गुलियो प्रकारको स्मेल आउँछ। अर्को छ इस्टस, इस्टसमा पनि दुध फाट्दैन। अब एगालेक्टिया भने त दुधै नआउने हो, त्यो त त्यो भएर दुधै नआउने भएपछि फाट्नेको कुनै रिलेसनै भएन। अब मास्टाइटिस दुध फाट्छ भनेपछि अब तपाईँको दुध फाट्ने भनेको ट्याक्कै चाहिँ मास्टाइटिसमा ट्याक्क मिल्यो, तर अहिले टिक नलगाउनुहोस् यस्ता क्वेसनमा। अब सीमा जाउँ, दुध गुलियो हुने। अब दुध किटोसिसमा गुलियो हुन्छ, किन भन्दाखेरि दुधमा चाहिँ गुलियो प्रकारको स्मेल आउँछ, त्यही भएर यो मिल्यो। इस्टसमा दुध गुलियो हुने कुरै छैन, पातलो हुन्छ अझ दुध। एगालेक्टियाको कुरै नगरोस्, दुधै नआउने पछि। मास्टाइटिसमा दुध गुलियो होइन, टर्र हुन्छ, त्यही भएर यो मिल्दै मिलेन। अब लास्टमा जाउँ डी नम्बरमा, दुध नआउने। अब दुध नआउने भनेपछि अब यो दुध किटोसिसमा त आएकै हुन्छ, इस्टसमा नि आएकै हुन्छ, खालि घटाएको नै हुन्छ। अब एगालेक्टिया दुधै नआउने हो, मास्टाइटिसमा पनि दुध आएकै हुन्छ, घटाएको हुन्छ। भनेपछि अब तपाईँ चारवटै क्वेसनको अप्सन चाहिँ चारवटै जब पढ्नुहुन्छ तब तपाईँ ट्याक्क क्लियर भयो तपाईँको, अब केमा के टिक लाउँ भन्दा दुध घट्ने। अब फेरि दुध घट्नेमा जाउँ। दुध घट्नेमा जाने हो भने ट्याक्क यसमा टिक लाउने भने मास्टाइटिस मेन एन्सर हुन्छ है। ए सरी, मास्टाइटिस भन्न पुग्छु रे। इस्टसमा चाहिँ मास्टाइटिसमा नि घट्छ, बट यहाँको लागि चाहिँ राइट एन्सर इस्टस मान्नुपर्छ। किन भन्दाखेरि दुध फाट्ने कुरा चाहिँ मास्टाइटिससँग रिलेसन छ, किन भन्दा there may be the bacterial infection in the uterus, के अरे सरी यो मेमोरी ग्ल्यान्ड होइन, त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि दुध फाट्नेको राइट एन्सर मिल्नेमा मास्टाइटिस मिल्यो धेरैमा, यो चारवटैमा, त्यही भएर यसको चाहिँ राइट एन्सर 4 भयो। अब दुध घट्ने सबैमा घटे पनि अब यहाँ चाहिँ तपाईँको चाहिँ 2 नम्बरलाई किन राइट एन्सर मानेको भन्दाखेरि अब यो चाहिँ गुलियोको कुरा किटोसिससँग मिल्छ, दुध नआउने कुरा एगालेक्टिया मिल्छ, त्यही भएर दुध घट्ने कुरा चाहिँ सबैसँग मिल्यो यहाँ। तर सबैसँग मिल्दा पनि अब हामीले किन चाहिँ दुईलाई मान्यो भन्दाखेरि पहिला चाहिँ यसलाई नलेखेर दुध फाट्ने विशेष गरी मास्टाइटिसमै हो, दुध गुलियो हुने भनेको किटोसिसमै हो, दुध नआउने भनेको एगालेक्टियामै हो। यो तिनवटा कुरा क्लियर छ भने चाहिँ त लास्टमा त एउटा बाँकी हुन्छ अप्सन, त्यसलाई टिक लाउने हो होइन। त्यही भएर यस्ता कुरामा डाइरेक्ट चाहिँ हामीले कहिले पनि एउटा क्वेसन पढेर ट्याक्क टिक लगाइरहने अथवा जोडा मिलाइहाल्ने काम गर्न हुँदैन साथी हो है। अब जाउँ न, अब यसरी तपाईँले नम्बर यहाँ लेखेपछि त अब तपाईँलाई थाहा हुन्छ A2, B4, C1 र D3। अब कुन अप्सन छ त? A2 मिल्या छ होइन, A3 मिल्दै मिलेन, यसलाई काटिदिइहाल्नुहोस्। A2 मिल्या छ, यो पनि मिल्या छ, यो A3 मिल्या छैन। अब ए र डीमा मिलिराखेको छ। अब बीमा जाउँ, अब बीको चाहिँ के छ? 4 छ, B1 मिल्दै मिलेन, B4 मिल्यो। आँखा चिम्लेर डीमा टिक लाउने हो, दुईवटा मिल्यो टिक लाउने हो। किन भन्दाखेरि अब A2 चाहिँ तपाईँको चाहिँ भनेको ए र डीमा हो, B2 B4 भनेको चाहिँ तपाईँको डेङ्गै डीमा हो। भनेपछि अब अरू खोज्ने कुरै छैन। अब यहाँ चाहिँ चारवटा अप्सन विद्यार्थीले के गर्छन्, यदि बी सबै घोक्दै जान्छन्, सबै चाहिँ हेर्दै जान्छन्, सबै हेर्दै जान्छन्। यस्ता क्वेसनको एन्सर हेरेर होइन, यस्ता क्वेसन थ्योरी आफूले पढेको कुराहरूमा चाहिँ कोरिलेट गरेर यहाँ नम्बर लेखिहाल्नुपर्छ जसले फास्ट क्वेसन गर्छ। किन भन्दा 47 सेकेन्डभन्दा बढी तपाईँको कुनै पनि टाइम छैन लोकसेवामा एउटा अब्जेक्टिभ क्वेसनलाई। तर यसले बढी टाइम खायो भनेपछि यो बढी टाइम खाँदाखेरि तपाईँलाई त उता अरू क्वेसन छुट्न सक्छ। त्यस कारणले यस्ता क्वेसनहरूमा तपाईँले यो तरिकाले लेख्नुपर्छ, यो साइडमै यसरी लेख्नुपर्छ, 1 2 3 4 को नम्बर भनेर मैले तपाईँलाई भनेको कारण त्यो थियो, बुझाउनुको कारण त्यो थियो। ठिक छ। ल अब हामी जाउँ 25 नम्बरको क्वेसन। ब्याबेसियोसिस रोगबारे तलको कुन वाक्य गलत हो भनेर लेखेको चाहिँ छ। एमा छ ब्याबेसिया एक परजीवी हो, अब परजीवी त हो, ब्लड प्रोटोजोन हो, ठिक छ यो। बी नम्बरमा छ यसले सेतो रक्तकोषमा सङ्क्रमण गर्छ। अब ब्याबेसिया भने रक्त परजीवी हो, रक्त परजीवी भनेपछि अब यसले त ब्लडमा पनि अब दुई प्रकारको चाहिँ सेल हुन्छ, white blood cell and red blood cell हुन्छ। अब ब्याबेसिया भनेको चाहिँ सेतोमा भन्दा पनि आरबिसीमा बस्छ। ब्याबेसिया भयो, एनाप्लाज्मा भयो, थेलेरिया भयो, यिनीहरू भनेको आरबिसीमा असर गर्छ। र के अरे होइन, ब्याबेसिया र एनाप्लाज्माले चाहिँ आरबिसीमा असर गर्छ। थेलेरियाले चाहिँ आरबिसी एन्ड डब्लुबिसी बोथमा असर गर्छ। थेलेरिया भनेको आरबिसी एन्ड डब्लुबिसी बोथमा असर गर्छ र ट्रिपानोसोमियासिस भनेको जस्ट प्लाज्मामा मात्रै बस्छ। त्यही भएर चाहिँ अब बेबेसिया भन्ने बित्तिकै तपाईँको चाहिँ सेतो रक्तकोषमा बस्छ भन्ने कुरा त मिल्दै मिलेन यहाँ। तर अझै हेरौँ न त, सी र डीमा पनि हेर्ने बानी पार्नुपर्छ, किनभने योभन्दा पनि बढी स्ट्रङ अप्सन सीमा परिदियो भने त त्यो मिल्ने चान्स हुन्छ नि त अगाडिको क्वेसन जस्तो। त्यही भएर सीमा छ यस रोगमा पशुलाई उच्च ज्वरो आउँछ भनेको छ, ज्वरो त आउँछ, त्यही भएर यो त वाक्य गलत भएन, ठिकै हो। अनि यस रोगले पशुमा रक्त अल्पता गराउँछ, this is also right होइन, रक्त अल्पता गराउँछ किनभने there may be the chances of hemoglobinuria। र पिसामा रगत आउनु भनेको के हो त? रगत घट्नु हो। त्यो घट्नुको अर्थ के हो त? शरीरमा एनिमिया हुनु हो। भनेपछि रक्त अल्पता त मिल्यो। भनेपछि यहाँको सबैभन्दा नमिल्दै एन्सर के भयो त? यहाँ सेतो रक्तकोषमा बस्छ भने मिलेन हो। भोलिका दिनमा यो ठाउँमा थेलेरी आइदिएको भए यो मिल्थ्यो, यो मिल्थ्यो, त्यहाँ अर्को नमिल्ने अप्सन दिन सक्थ्यो है। ल अब हामी 26 नम्बरको क्वेसनमा जान्छौँ साथी हो। 26 नम्बरमा छ पशुले श्वास फेर्दा गुलियो बास्ना आउने लक्षण कुन रोगसँग सम्बन्धित छ? अब माथिको जसले बिगार्यो यो पनि बिगार्छ होइन, किन भन्दाखेरि गुलियो हुने भनेको किटोसिस हो, यो सबैलाई थाहा छ होइन। अस्ति मात्रै तपाईँलाई डिजिजहरू पुरानो साथीलाई पढाइसकेको छु, अब नयाँलाई म फेरि पछि पढाउँछु। अहिले किताबहरूबाट हेर्नु होला भनेकै थिएँ, हेर्नु पनि भयो होला पक्कै पनि। त्यही भएर किटोसिस हो यसको राइट एन्सर। तर अरू अप्सन पनि खोजौँ। मिल्क फिभर भनेको छ, अब यसमा गुलियो कुरै आउँदैन, किटोसिसमा आउँछ। ए र बी मिल्ने कुरै भएन, माथिका कुनै पनि होइन, मिल्दै मिलेन। त्यही भएर यसको राइट एन्सर हामीले किटोसिसलाई मान्यौँ। धेरैजनाले चाहिँ नपढेको विद्यार्थीले डाइरेक्ट ए र बी अनि माथिका सबै यस्तामा टिक लगाउने चलन हुन्छ। अब मैले भनिसकेको छु लोकसेवा अब डिफ्रेन्ट मोडेलमा जान खोजिराखेको छ। अब जहिले पनि माथिका सबैका सबै अथवा ए र बी बोथ यस्ता अप्सन चाहिँ राइट हुने अवस्था छैन है, किन भन्दा लोकसेवा तपाईँ हामी जति बाटो हुन्छ त्योभन्दा बढी बाटो हुन्छ लोकसेवा होइन। त्यही भएर चाहिँ यो तपाईँहरूको चाहिँ के छ भन्दाखेरि यसको राइट एन्सर चाहिँ बीलाई मात्रै मान्ने, ठिक छ। ल अब हामी जाउँ अर्को 27 नम्बरको क्वेसनमा। कुखुरामा लाग्ने रानीखेत रोगको कारक तत्त्व के हो, कजेटिभ एजेन्ट के हो भनेको छ। Morbilli virus, paramyxo virus, SP virus र इन्फ्लुएन्जा भाइरस भनेर भनेको चाहिँ छ, इन्फ्लुएन्जा ए भाइरस भनेको छ। अब रानीखेतको लागि कारक तत्त्व भनेको छ। अब यो तपाईँ हामी सबैले पढेर घोकेको विषय हो। पारामिक्सो भाइरस टाइप 1 को कारणले गर्दाखेरि लाग्छ। टाइप पनि कहिलेकाहीँ सोध्यो भने type 1, type 2, type 3 गरी 3 प्रकारको पारामिक्सो भाइरस हुन्छ। यो टाइप 1 को कारणले गर्दाखेरि लाग्ने हो है। डिटेल कहिलेकाहीँ दियो भने paramyxo virus type 1, type 2, type 3 अनि यसरी दियो भने चाहिँ हामी टाइप 1मा जाने हो, ठिक छ। अहिलेलाई पारामिक्सो भाइरस। अबका दिनमा लोकसेवा चाहिँ अलिकति कन्साइज भयो भने टाइप पनि सोधिदिन सक्छ, त्यही भएर मैले टाइप पनि पढाइसकेको छु तपाईँहरूलाई। यो क्वेसन अलिक क्लियर आएन, त्यही भएर मैले हातैले लेखिदिएको छु साथी हो यहाँ कतिपय कुराहरू। 28 नम्बरको क्वेसन छ, पाराट्युबरक्लोसिस रोगलाई अर्को के नामले चिनिन्छ भनेर क्वेसन सोधेको छ है। अब पाराट्युबरक्लोसिस भनेको यो चाहिँ अब एकमा छ पुलोरम भनेको छ, बीमा छ जोन्स डिजिज भनेको छ, सीमा भनेको छ इन्टरटक्सिमिया, then डीमा भनेको छ एनाप्लाज्मोसिस।
अब पाराट्युबरक्लोसिसको पर्यायवाची नाम भनेको जोन्स डिजिज हो। यो तपाईँलाई भनौँ न, जस्तै ट्युबरक्लोसिस भनेको पल्स डिजिज भन्छ ट्युबरक्लोसिसलाई र पाराट्युबरक्लोसिसलाई जोन्स डिजिज भन्छ। कारक तत्त्व माइकोब्याक्टेरियमै दुइटैको, बट त्यो चाहिँ पर्यायवाची नाम चाहिँ फरक छ। अहिलेको लागि राइट एन्सर बी हो। यो घोक्ने विषय हो नितान्त रूपमा। यो तपाईँहरूले डिजिजमा पढ्न पनि पाउनुहुन्छ र पढेका साथीहरूले मिलाउनु पनि भयो होला। अब 29 नम्बरको क्वेसनमा जाउँ। 29 नम्बरको क्वेसनमा छ, तलका मध्ये कुन रोग निदानका लागि रोज बेङ्गाल टेस्ट गरिन्छ भनेको छ। मैले यहाँ क्वेसन अलिक क्लियर नभएर यहाँ लेखिदिएको छु साथी हो। कुन रोग निदानको लागि आरबिटी गरिन्छ भनेर लेखिदिएको छु। अब आरबिटी भनेको रोज बेङ्गाल टेस्ट हो। अब रोज बेङ्गाल टेस्ट के को लागि गरिन्छ भनेर एकमा छ हेमोरेजिक सेप्टिसेमिया है, एचएसओ, बीमा एन्थ्राक्स छ, सीमा छ ब्रुसेलोसिस एन्ड डीमा छ मास्टाइटिस। अब आरबिटी गर्ने भनेको ब्रुसेलोसिसमा हो, रोज बेङ्गाल टेस्ट होइन। यो त सबैले यो यस्ता इम्पोर्टेन्ट कुराहरू अब फिजिकल क्लासमा विद्यार्थीलाई उठाइ उठाइ सोध्थेँ मैले, अनलाइनमा मिलेन, तपाईँहरूलाई उठ भन्दा नि सुत्दैलान्, फेरि डर छ त्यहाँ होइन। त्यही भएर चाहिँ यहाँ फिजिकलभन्दा अलिकति चाहिँ अनलाइनमा चाहिँ यस्ता कुराहरूलाई मैले हाइलाइट गरेर फोकस गरेर नोट पठाएको छु तपाईँहरूलाई, हेर्नु होला पक्कै पनि त्यहाँ है। र फिजिकलमा त मेरै अगाडि हुन्छन् विद्यार्थी, तिनलाई त म उठाएर चाहिँ बेन्चीमाथि उठाएर भयो भने तिनलाई ठिक पार्छु नि त होइन। तर अनलाइनमा अलि सम्भव छैन, तर पनि तपाईँहरूलाई जुन हाइलाइटेड नोट पाउनु भएको छ त्यो एसेट हो, तपाईँहरूको लागि प्लस पोइन्ट हो। र त्यहाँ पक्कै लेखेको छ आरबिटी टेस्टको लागि ब्रुसेलोसिस है। त्यो सुन्नु पनि भयो होला, लेख्नु पनि भयो होला, मिलाउनु पनि भयो होला भन्ने मैले विश्वास लिएको छु। र लास्टमा चाहिँ 30 नम्बरको क्वेसन छ, तलका मध्ये कुन रोग विषाणुजनित रोग हो भनेर क्वेसन सोधेको छ। एमा एन्थ्राक्स छ, बेसिलस एन्थ्रासिस जीवाणु भइगयो। बीमा जोन्स डिजिज छ, माइकोब्याक्टेरियम पाराट्युबरकुलाई ब्याक्टेरियल डिजिज हो। फुट रट छ होइन, फुट रटमा चाहिँ तपाईँको चाहिँ नोडोसस र नेक्रोफोरस टाइपको चाहिँ ब्याक्टेरियाहरू भनेर पढाएको थिएँ। र डीमा छ lumpy skin disease, capripox virus, pox भाइरसको। त्यही भएर भाइरल डिजिज कुन हो भनेको छ, डीमा टिक लाउनु भएको छ। यो चाहिँ तपाईँहरूलाई मैले 30 नम्बरको यो क्वेसनको राइट एन्सर त्यही भएर डी चाहिँ तपाईँहरूलाई भने है। अब यो 31 नम्बरबाट 50 नम्बरसम्मको क्वेसन चाहिँ प्रशासनको क्वेसन छ। जिकेआइक्यू प्रशासन, पब्लिक म्यानेजमेन्ट भनौँ, प्रशासन भन्दा नि त्यो पब्लिक म्यानेजमेन्टको क्वेसन भएको भएर मैले यसको एन्सर चाहिँ तपाईँहरूलाई यहाँ भन्न चाहिनँ, किन भन्दाखेरि पब्लिक म्यानेजमेन्ट अथवा प्रशासन पढाउने हाम्रो सरले, राउत सरले नै तपाईँहरूलाई चाहिँ यसको जानकारी गराउनुहुनेछ। र धेरै जसो क्वेसन दुईवटा चाहिँ कृषि पोर्सनको क्वेसन पनि परेको थियो, त्यसको डिटेल जानकारी तपाईँहरूलाई चन्द्र सरले गराउनुहुन्छ। किन भन्दा कृषि पोर्सन जुन सरले पढाउनुहुन्छ उहाँ सरलाई त्यसको बारेमा बढी थाहा हुन्छ होइन। जस्तै एउटा किपट प्रथाका कुराहरू मैले जति बुझाउन सके बुझाएँ, यदि बुझ्नु भएको छैन भने कृषिको सरलाई सोध्नुहोला। किपट प्रथाको बारेमा कृषि नीति उहाँले पढाउने विषयको कुराहरू भयो। र अर्को चाहिँ कृषि नीतिकै अर्को चाहिँ तपाईँको चाहिँ यो नेपालको संविधानमा कृषि सम्बन्धी नीतिगत प्रावधानमा के छ त भन्ने कुराहरूको हकमा छ, संविधान पढाउने सरलाई सोध्नु होला, ठिक छ। ल, यति मैले तपाईँलाई दिएको क्वेसनको अप्सनमा कन्फ्युजन तपाईँहरूलाई भएको कुन छ, आफ्नो विचार राख्नुहोस् है। मेरो विचारमा यो हुन्थ्यो होला सर, यसलाई सरले टिक लाउनु भयो, किन होला भनेर तपाईँहरूले हात उठाएर सोधे पनि भयो, अथवा चाहिँ तपाईँले चाहिँ अर्को कुरा भने पनि भयो है। कमलजीले किपट प्रथा खर्क नीतिमा पनि छ सर भनेर लेख्नु भएको छ हो। खर्क नीति पनि, सरी सरी चिसो लाग्यो कि यो काठमाडौँमा आज पानी परेर। कमलजीले किपट प्रथाको कुरा खर्क नीतिमा पनि छ भन्नुभएको छ। खर्क नीतिमा पनि किपट प्रथाको कुराहरू चाहिँ छ है। अब यो कृषि नीतिमा पनि किपट प्रथाको कुरा रहेछ। अब दुइटै राइट एन्सर हो भने कसलाई राइट एन्सर मान्ने त? खर्क नीति पढाउने सर पनि म भइनँ, किपट के अरे कृषि नीति पढाउने सर पनि म भइनँ है। जस्तै योभन्दा अघिल्लोचोटि क्वेसन आउँदाखेरि खर्क नीति भनेर सुदूरपश्चिममा हालेको थियो है। म यहाँ खर्क नीतिको त्यो पाना पल्टाइदिँदैछु तपाईँहरूलाई। यहाँ साथीहरूले क्वेसन एराइज गरिसके पछाडि मैले यहाँ भन्नै पर्ने हुन्छ। खर्क नीति 2068मा चरण याक होइन, किन भन्दा जमिन र भूमिकोसँग जोडिएको विषय हो नि त। जमिन र भूमिसँग जोडिएको विषय भएको भएर त्यहाँ पनि एउटा किपट प्रथाको कुरा चाहिँ छ। अब दुइटैमा राइट लाउँदा कसलाई राइट राइट एन्सर मान्ने त भन्ने जुन कन्फ्युजिङ भयो, त्यसलाई म अलिकति क्लियर पार्न खोजेँ तपाईँहरूलाई यहाँ एकैछिन ल। यो वर्ड खोज्नु पऱ्यो कि योभन्दा अगाडिचोटि किपट प्रथा भनेर चाहिँ तपाईँको उसमा आएको थियो कि के भन्छ अरे, खर्क नीति भनेर अप्सन थियो है। उम्। उम्, किपट। यो खर्क नीतिमा पनि कुरा आएको छ भन्ने कुरा गर्नुभयो र मैले यहाँ पहिला स्क्रिन सेयर गर्दैछु ल। डाटा लगाइदिएको त कामै लागेन त हँ साथी हो। खुब डाटा डाटा गराउनुहुन्थ्यो त लास्टमा, त्यही भएर लाउनुको कारण त्यो छ नि, विद्यार्थीलाई सुरुमै लगाइदियो भने पुरै डाटा घोक्छन्, आउने फेरि कहिले हुँदैन। यसपालि घाँसको क्वेसन पनि सोधेन हो, तपाईँलाई कति सजिलो बनाइदियो त। अब यो प्रशासनमा चाहिँ राम्रो गरेको छ भने त तपाईँहरू त लेखन शैलीको लागि चाहिँ ह्यान्डराइटिङ तयार गर्नुभयो हुन्छ है। अब किपट प्रथाको कुरामा यहाँ के छ त भन्दाखेरि यहाँ छ है, यहाँ थोरै कुरा के लेखेको छ त भन्दाखेरि ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व। यहाँ गाउँ बस्तीबाट टाढा उच्च, मध्य र तल्लो पहाडको चुरे क्षेत्रको आसपासमा रहेका यस्ता खर्क र यिनमा आश्रित स्थानीय समुदायको खस्किँदो अवस्थालाई दृष्टिगत गर्दै खर्कहरूको विकास, व्यवस्थापन, संरक्षण, उपयोग गरी दिगो विकास गर्नु अपरिहार्य भएकोले खर्क नीति चाहिँ कार्यान्वयनमा ल्याएको हो। यसमा चाहिँ एउटा चरन र खर्कको हकमा चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ विशेष गरी आएर चाहिँ फोकस गर्ने भन्ने कुरा लेखेको चाहिँ छ माथिल्लो प्याराग्राफले, स्थानीय समुदायलाई चाहिँ खस्किँदो अवस्थालाई सुदृढ गर्ने। तर त्यतिखेर चाहिँ स्थानीय जुन समुदायहरू थिए ती समुदायहरूको हकमा विशेष गरी किराँत समुदायहरूले चाहिँ हाम्रो जुन जग्गा छ, हाम्रो बिर्ता छ, त्यो बिर्तामा चाहिँ केही पनि चरन र खर्क गर्न हुँदैन, त्यो हामीले गर्ने हो, त्यो जग्गा हामीले भनौँ न एक तरिकाले चाहिँ फ्यारो ल्यान्डको रूपमा छोडे पनि अथवा चाहिँ हामीले त्यहाँ खेती गरे पनि त्यो जग्गाको हक हामीलाई मात्रै लाग्छ भन्ने कुराहरू गरिराख्दा तत्कालीन मल्लकालीन राज्यहरूले चाहिँ त्यसलाई चाहिँ खण्डन गरेर त्यसलाई चाहिँ जनताप्रति चाहिँ वफादार भएर चाहिँ सबैमा चाहिँ समानुपातिक तरिकाले बाँडेको एउटा इतिहास छ है। त्यो इतिहासलाई मैले अघि तपाईँलाई थोरै चर्चा मैले गरेको थिएँ। लिम्बुवान खुम्बुवानको जुन एउटा प्रचलन थियो नेपालमा यो धेरै अगाडिको, त्यो कुराहरूलाई चाहिँ जोडेर चाहिँ किपट प्रथाको चाहिँ थालनी भएको रहेछ। र यो पाठमा यहाँ किपटै भन्ने र वर्ड चाहिँ मैले उल्लेख गरेको चाहिँ मैले पाइनँ, तर यहाँ चाहिँ जुन समुदायको खस्किँदो अवस्थालाई दृष्टिकोण गर्दै व्यवस्थापन संरक्षण गर्ने भनेको अर्थ नै के हो त भन्दाखेरि चाहिँ किपट प्रथालाई चाहिँ प्रोत्साहन पाएको हो है। अब यहाँ मैले किपट भन्ने वर्डै खोज्न खोजिराखेको छु यहाँ चाहिँ। योभन्दा अघिल्लोचोटि आएको क्वेसन हो यो है। तर त्यतिखेर चाहिँ कृषि नीति दिएको थिएन अप्सन, त्यही भएर त्यतिखेर हामीले चाहिँ केमा मान्यौँ त? खर्क नीतिलाई मान्यौँ। तर यो कृषि नीति बोल्दा के अरे यो चाहिँ खर्क नीति बनाउँदाखेरि यहाँ चारवटा नीति नियमलाई चाहिँ टेकेर बनाएको छ। एउटा छ राष्ट्रिय कृषि नीति 2061, अर्को छ कृषि व्यवसाय प्रवर्धन नीति 2063, अर्को छ कृषि जैविक विविधता संरक्षण नीति 2063 र लास्टमा छ जैविक के अरे जडीबुटी एवं गैर काष्ठ वन पैदावार विकास नीति 2061। यो चाहिँ टिक लगाइदिएछु मैले। अब यो टिक लगाइदिइराख्दा यो ठाउँमा किपट प्रथाको कुरा उल्लेख नगरे पनि राष्ट्रिय कृषि नीति 2061ले किपट प्रथा बोलिदिएछ, बुझ्यो कमल भाइ, होइन? र राष्ट्रिय कृषि नीतिलाई नै बोलेर चाहिँ यो पनि बनाएको भएर सर यो न के अरे खर्क नीति पनि त हो नि राइट एन्सर भनेर उहाँले भन्न स्वाभाविक हो, ठिक छ उहाँले भनेको कुरा। तर राष्ट्रिय कृषि नीति पनि क्वेसनमा आइदियो र यतापट्टि खर्क नीति पनि आइदियो भने अब राष्ट्रिय कृषि नीतिलाई बढी फोकस किन गर्नुहोस् म भन्छु त भन्दाखेरि यो राष्ट्रिय कृषि नीतिलाई नै बोकेर चाहिँ खर्क नीति बनाइयो हो, किनभने 2061 सालमा यो आयो र 2068 सालमा खर्क नीति आयो। त्यस कारणले गर्दाखेरि दुईटै अप्सन दिएको भएर अब म कसलाई टिक लगाउँ त भन्ने तपाईँलाई जुन किसिमले चाहिँ एउटा चाहिँ समस्या परेको छ, त्यो समस्यालाई चिर्नको लागि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो यहाँ छ किपट प्रथा है, किपट प्रथा यहाँ तपाईँहरूलाई चाहिँ राखिदिएको छ। किपट प्रथा यद्यपि रहिरहेको देखिन्छ भनेको छ नि। चरण खर्क राष्ट्रियकरण ऐन 2030मा गरिए तापनि देशमा केही भागमा किपट प्रथा यद्यपि रहिरहेको देखिन्छ भनेर यसले बोलेको छ। र यस ऐनले स्थानीय गाउँ विकास समितिलाई चरन क्षेत्रको संरक्षणको लागि जिम्मेवारी समेत दिएको चाहिँ छ भनेर भनेको छ। अब तपाईँलाई मैले राष्ट्रिय के अरे अर्को एउटा के नीति भनेको थिएँ अरे, कृषि नीति होइन, पर्खनुहोस् है, म राष्ट्रिय कृषि नीति पल्टाइदिन्छु। राष्ट्रिय कृषि नीतिमा नि हेरौँ न, राष्ट्रिय कृषि नीति 2061। अब तपाईँहरूको क्लियर गरौँ न त्यो कुरालाई होइन, राष्ट्रिय कृषि नीति पनि हेरौँ, अझ क्लियर हुन्छ यसमा। यसरी ऐन कानुन चाहिँ ट्याक ट्याक हेर्ने तरिका भनेको है साथी हो तपाईँहरूलाई। ल, यो चाहिँ राष्ट्रिय कृषि नीति भयो है साथी हो। अब यो राष्ट्रिय कृषि नीतिमा तपाईँको हेर्नुहुन्छ भने अब यहाँ हेर्दै जाउँ कुन ठाउँमा राखेको छ यसले है। यहाँ पनि के लेखेको छ त भन्दाखेरि तर्जुमा गर्न आवश्यक देखिएको फलानु फलानु उद्देश्य है हासिल गर्न गरिबी किसान। यो हेर्नु न, यसले दुईटा क्वेसन बोकेको थियो नि त। अब सरकारले के गर्छ त भन्दाखेरि यो तपाईँलाई चाहिँ व्यावसायिक तथा प्रतिस्पर्धी कृषि प्रणालीमा आधारित विकास गरी क्षेत्रीय र विश्व बजारीकरण बजारसँग प्रतिस्पर्धा, यही होइन अप्सन दिएको, यही हो नि तपाईँलाई दिएको अप्सन। कति नम्बरको क्वेसन थियो त्यो, पर्खनु है। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5को एन्सर यहाँ छ है। क्वेसन नम्बर 5को एन्सर चाहिँ तपाईँको के हो त, यो हो। ठिक छ, क्वेसन नम्बर 5 हो यो। 5को एन्सर यो हो। बनाइनेछ, दिन्छ वैज्ञानिक भूभाग प्रणाली, जमिन सिँचाइ, कृषि भूभाग, विद्युत साधन दक्षिण प्राथमिकता दिनेछ। स्थानीय व्यवसायी आधार तुलना रूपमा जानकारी जीवन बनाइनेछ। खाद्य त्यसपछि आएर विकास क्षेत्र र भौगोलिक क्षेत्रको आधारमा स्थानीय बिउ बेर्ना नस्लको उत्पादन, सेवा, प्रमाणीकरण र सेवा, भौगोलिक व्यवस्था रणनीतिक निजी उच्च विकास, निजी क्षेत्रमा कर सुविधा, बोरा सुनिश्चित प्रवाह राहत, त्यसपछि वन विकास, पैदावार पानीलाई सुदृढ गर्ने, प्रबन्ध मिलाउने, लक्षित वर्ग समुदाय, न्यून लक्षित सूचना गर्ने, अनि जङ्गल सुविधा, चरण खर्कमा। श्री पाँचको सरकार। राखेको थियो त। चक्लाबन्दीको कुरा यहाँ राखेको छ है साथीहरू। वैज्ञानिक र चक्लाबन्दीलाई स्थानीय निकाय समेत व्यवस्थित गरिनेछ भनेको छ। खेतीयोग्य जग्गाको खण्डीकरण नियन्त्रण र वैज्ञानिक भू चक्लाबन्दी है, यो गर्ने भनेको छ। त्यसमा मैले देखिनँ त, यहीँ राखेको थियो भन्नुभएको थियो त। कृषि नीति चन्द्र सरले पढाउनु भएन? उम्। त्यसमा किपटै भनेर वर्ड नराखे पनि आखिर राष्ट्रिय कृषि नीतिले नै जग्गाको चक्लाबन्दी र यो पार्टमा गरेको छ। यसलाई कहिलेको 61को। ओके, यसो गरौँ त्यसो भए। खर्क नीतिमा त बोलेकै छ होइन, राष्ट्रिय कृषि नीतिमा बोलेको चाहिँ रहन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ अहिलेलाई मैले तपाईँको चाहिँ कहाँ गयो त, कहाँ गयो त भन्दा किपट भनेको चाहिँ खर्क नीतिलाई माने है। खर्क नीतिलाई राइट एन्सर तपाईँलाई माने, किन भन्दाखेरि खर्क नीतिमा चाहिँ बोलेकै छ किपट, मैले तपाईँलाई सो गरेरै देखाइदिएँ। अनि यसमा चाहिँ बोलेको छैन। तर त्यो खर्क नीति यदि अप्सन दिएन, ए यो खर्क नीति अप्सन पनि दियो, यो दुइटै दियो भने चाहिँ यतिखेर खर्कमा जाने है, उल्टो भएछ। र यदि खर्क नीति र चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे कृषि नीति दुइटै दिएन, के अरे दुइटै मध्ये कुनै एउटा मात्रै दियो भने चाहिँ कृषि नीति मात्रै दिएको छ भने कृषि नीतिलाई मान्न सक्नुहुन्छ नि। कृषि नीति 2061लाई नै हेरेर खर्क नीति बनाइया हो। त्यही भएर यसको राइट एन्सर चाहिँ मैले यसलाई चेन्ज गरेँ है किपटको हकमा। किपट वर्ड चाहिँ ऐन कानुनले बोलेको चाहिँ खर्क नीतिमा मात्रै छ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले खर्क नीतिलाई नै मान्यौँ। ठिक छ। ल, यति मैले तपाईँलाई भने। अब अर्को कुनै क्वेसन छ? यसको राइट एन्सर चाहिँ ए मान्नुहोस् है, खर्क नीतिलाई मान्नुहोस्। त्यसपछि अर्को छ, कति मिल्यो साथीहरू? सर, प्रोजेनी टेस्टिङ डेरी एनिमलको लागि पनि हुन्छ र भनेर लेख्नु भएको छ। प्रोजेनी टेस्टिङ भनेको चाहिँ जस्ट यो हामी ब्रिडिङको लागि एनिमल छनौट गरे हो है। ब्रिडिङको लागि छनौट गरेको, ब्रिडिङको लागि छनौट गर्दाखेरि विशेष गरी हामीले चाहिँ राँगो र साँडे छनौट गर्छौँ अथवा बोका छनौट गर्छौँ अथवा भाले छनौट गर्छौँ, फिमेल गर्दैनौँ। त्यस कारणले गर्दाखेरि यसको राइट एन्सर हामीले चाहिँ यतिखेर चाहिँ राँगोलाई मानेको हो पोथी दिँदा दिँदै पनि। अब भोलिका दिनमा तपाईँको चाहिँ मेल फिमेल अप्सन दिन सक्छ, बच्चा बच्ची दिन सक्छ, बुढो चाहिँ अथवा कल्ड एनिमल भनेर दिन सक्छ। भने त्यस्तो हकमा चाहिँ तपाईँले चाहिँ मेल फिमेललाई पनि मान्न पाइयो। तर मेल र फिमेल दुइटै छुट्याइसके पछाडि तपाईँले चाहिँ मेललाई मान्ने र मैले राँगो र साँडे छनौटको लागि चाहिँ हामीले के गर्नुपर्छ त, यो चाहिँ हाम्रो प्रोजेनी सेलेक्सन चाहिँ गर्नुपर्छ भनेर तपाईँहरूलाई भनेको छु है। र तपाईँहरूलाई त्यो भनौँ न एक तरिकाले त्यो जुन तपाईँहरूलाई हामीले पशु प्रजननको लागि जुन छनौट भन्ने जुन एउटा चाहिँ तपाईँको चाहिँ पढाइ हुन्छ, एनिमल सेलेक्सन है, त्यो चाहिँ मेथडमा चाहिँ तपाईँले हेर्नुभयो भने तिनवटा जुन पशु छनौटका जुन आधारहरू छन्, त्यसमा चाहिँ तपाईँलाई चाहिँ त्यो कुराहरू चाहिँ उल्लेख गरेको छु है। त्यही भएर यो तपाईँहरूलाई जस्तै पख्नु है, मैले यो कहाँ छ म एकचोटि खोजिहालेँ है, मैले इक्जाम्पल दिएको छु। सायद मैले पढाएको हो जस्तो लाग्छ है, अब पुरानो भइसक्यो, बिर्सिसक्यो। ए, यहाँ रहेछ। ल, हेर्नुहोस्, पशु छनौट भन्ने टपिक पढाएको छु हो तपाईँहरूलाई। यसमा तिनवटा छनौटका आधारहरू छन् भनेर पढाएको छु। आफ्नै क्षमताको आधारमा, आमा बुवा र नातेदारको क्षमताको आधारमा, अनि सन्ततिको क्षमताको आधारमा भनेको प्रोजेनी सेलेक्सन है।
अब यसमा चाहिँ प्रोगेनी सेलेक्सनमा एउटा इक्जाम्पल चाहिँ राँगो र साँडे छनौट यही विधिबाट गरिन्छ भनेर यहाँ राखिदिएछ, ठिक छ। राँगो र साँडे चाहिँ यही विधिबाट छनौट गरिन्छ भनेर यहाँ राखिदिएको छ। यसको अर्थ के हो त भन्दा क्वेसनले राँगो दियो र साँडे दियो भने त तपाईँले टिक लगाइहाल्नुहुन्छ, र भाले र पोथी दिएर तपाईँ कन्फ्युजिङ हुनुभयो भने भाले भनेकै राँगो साँडे हो भनेर बुझ्नु पर्यो, होइन? त्यही भएर यो चाहिँ तपाईँको चाहिँ यो इक्जाम्पल सहितको चाहिँ कुरा डाटा राखिदिएको छु मैले, भन्नुको कारण त्यो थियो है। ल, अब अर्को क्वेसन छ। मलाई उठाएर उठाए उठ्ने थिए सर। तपाईँको केही क्वेसन थप छ कमलजी? त्यो किपट प्रथाको बाहेकको सोध्नु होला है, मैले क्लियर गरिसकेको छु किपट प्रथा खर्क नीतिमा। ल।
सर नमस्ते सर।
नमस्ते।
सर, यो जस्तै यो पोजिसन सेलेक्सनको कुरा छ नि, टेस्टिङको, योमा जस्तै मानौँ अब त्यो त भाले आएर भाले भइहाल्यो, यदि भाले नआएको खण्डमा जस्तै पशु भनेपछि सर पोथी भाले नै हुन्छ कि कस्तो हुन्छ खास यसमा अलि कन्फ्युजन भएको।
अँ, उम्। पशु भन्नेमा चाहिँ कसलाई टिक लाउने भन्नुभएको?
हजुर सर, पशु भनेपछि कसलाई टिक लाउने भने अब भाले पोथी त अब भाले भइहाल्यो, भाले सिधै भइहाल्यो। यदि पशु मात्रै भनेपछि अब कसलाई टिक लाउने भन्नेमा अलि यसो कन्फ्युजन भएको छ।
पशु भनेको त मैले तपाईँले अप्सन दिनु न त। ल, तपाईँले क्वेसन त सोध्नुभयो, अप्सन दिनुहोस् त, म एन्सर दिइहाल्छु।
नै मैले अप्सन भन्दा नि यस्तो सर।
किन भन्दा तपाईँको त्यो क्वेसन, त्यो क्वेसनको तपाईँले त्यो क्वेसन सोध्नु भएको छ, प्रोग्रेसिभ सेलेक्सनमा जनावर छनौट गर्दा प्रयोग गर्ने उत्कृष्ट विधि कुन हो भनेर क्वेसन सोधेको छ। जसमा भाले, पोथी, बच्चा वा कोरेली दिएको छ, होइन? यसमा भाले टिक लगाइयो, यसमा कुनै कन्फ्युजिङ छ?
हजुर। छैन सर।
छैन। अब तपाईँको क्वेसन मलाई भन्नुहोस् त क्लियरली।
सर, अनि अर्को कुरा जस्तै म यसमा अट्किएको कस्तो भन्दाखेरि जस्तै यदि भाले नदिएर पोथी मात्रै दिएको भए, पोथी पोथी दिएर अन्य केही दिएको भए पोथी हुन्थ्यो कि नै भन्ने कुरा हो सर यसमा म को अड्किएको भनेको
ए यसमा ए ए, अँ, यसमा भाले चाहिँ अप्सन दिएन। यो क्वेसन है मैले सो गर्दैछु साथीहरू तपाईँहरूलाई। यो क्वेसनमा भाले अप्सन चाहिँ दिएन। उहाँको भनाइ क्वेसन यही नै भयो। पोथी दियो, बच्चा दियो, कोरेली दियो र अर्को चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नन दियो मानौँ एउटा कुरा, होइन? तपाईँको एन्सर चाहिँ नन पनि एउटा मानौँ भने प्रोग्रेनी सेलेक्सनको डिफिनिसन के हो त भन्ने कुरामा जानुहुन्छ भने एनिमल सेलेक्सनमा हेर्नुहोस् त, सन्ततिको गुणको आधारमा पुर्खा छनौट गर्ने हो, ठिक।
हजुर सर, हजुर हजुर।
सन्ततिको गुणको आधारमा पुर्खा छनौट गर्ने भनेको बच्चालाई हेरेर पुर्खा भनेको बुवा पनि पर्छ, आमा पनि पर्छ, दुइटै मध्ये जसलाई छनौट गरे पनि हुन्छ। तर विशेष गरी हामी चाहिँ राँगो र साँडेलाई छनौट गर्छौँ यहाँबाट को अर्थ चाहिँ पोथीलाई छनौट गर्ने भन्ने होइन, पुर्खामा पोथी पनि पर्छ, त्यही भएर त्यतिखेर पोथी राइट एन्सर मान्न सकिन्छ। कुरा क्लियर भयो?
हजुर सर, हजुर। अनि सर अर्को कुरा जस्तै यो एसेसरी फ्याक्टर फुड भनिन्छ नि सर।
एसेसरी फुड फ्याक्टर भन्नुभएको छ, ठिक छ, हो हो, यहाँ छ 15 नम्बरमा।
अँ, यसमा यसमा अनि सर यसमा त जस्तै यसमा यसो बुझाइ के सर, अब कता कता यसो बुकहरूमा यसो कता हेरेर बुझेको जस्तै अब त्योमा त एउटा कुरा भिटामिन दिएछ, यदि भिटामिन नदिएको खण्डमा यसमा लिपिड हुन्थ्यो कि नै सर?
उम्।
अनि एसेसरी फुड फ्याक्टर भनेको जस्तै बाह्य इन्जाइम रसहरू निकालेर पाचन गर्ने भन्ने हुन्थ्यो कि भने।
जस्तै अप्सन खेलौँ न त, अप्सन खेलौँ। जस्तै भिटामिन दिएन तपाईँको अप्सन, ल प्रोटिन दियो, लिपिड दियो, कार्बोहाइड्रेट दियो, अर्को मिनरल दियो एउटा कुनै भने त्यतिखेर मिनरललाई एसेसरी फुड फ्याक्टर मान्ने। यो चारवटा अप्सनमा एकदम चाहिँ वेटेज चाहिँ जसको चाहिँ तपाईँको चाहिँ बढी हुन्छ नि, त्यो राइट एन्सर हुन्छ कि। यसै कुनै पनि क्वेसनको वेटेजमा जसले बढी चाहिँ पाउँछ त्यो राइट एन्सर हुन्छ। जस्तै यो माछाकै क्वेसनको कुरा गरेँ नि मैले, यो पनि मिल्छ, 7देखि 9भित्र पर्छ, यो पनि मिल्छ, यो पनि मिल्छ, तर किन बीलाई राइट एन्सर मान्ने हो त भन्दाखेरि यो चाहिँ त्यो तिनटै अप्सन मिल्दा पनि अल अप्सन नदिएको भएर यो सबैभन्दा मिल्दो एन्सरमा यसमा गएको हो, ठिक छ। यसै गरी भोलिका दिनमा एसेसरी फुड फ्याक्टरमा पनि प्रोटिन, कार्बोहाइड्रेट, मिनरल, फ्याट, यसरी चाहिँ प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, र तपाईँको इन्जाइम भनेर अप्सन दिएको छ भने enzyme are the accessory food factor। किन भन्दा इन्जाइम भनेको त हामीलाई थोरै भए पनि पुग्छ। एसेसरी भनेको त थोरै भए नि पुग्ने पार्टमा त हामीले एसेसरी मानेको हो नि त। जुन चिज चाहिँ धेरै चाहिँ चाहिन्छ, त्यो चाहिँ एसेसरीमा हामीले मानेको छैनौँ, त्यो त सरप्लस भयो। एसेसरीको अर्थ चाहिँ तपाईँले बाहिरबाट सप्लाई गर्ने अथवा थोरै मात्रामा चाहिने शरीरलाई, that is the accessory food factor। त्यही भएर त्यस्तो हकमा चाहिँ त्यतिखेर चाहिँ हामीले कसलाई मान्थ्यौँ त? इन्जाइमलाई मान्थ्यौँ। ल मानौँ केही गरी प्रोटिन, लिपिड र कार्बोहाइड्रेट दियो भने यो चार तिनवटामा चाहिँ सबभन्दा कम चाहिँ चाहिने शरीरलाई के हो त? लिपिड हो। त्यही भएर लिपिडलाई मान्यो। लिपिड र प्रोटिन र कार्बोहाइड्रेट दियो, ल मानौँ दुईवटा अप्सन दियो तपाईँलाई, accessory food factor, which one of the following accessory food factor भनेर सोध्यो अनि अभियसली कार्बोहाइड्रेट हामीले पशुलाई बढी खुवाउँछौँ, 65% कार्बोहाइड्रेट खुवाउँछौँ, कृषि पशुपन्छी डायरीले बोलेको छ भने then there may be the chance of protein is the accessory food factor, होइन र? त्यही भएर अप्सन खेलाउन जान्नुपर्छ। त्यो अप्सन चारवटामा चाहिँ सबभन्दा बढी वेटेज पाउने अप्सनलाई टिक लाउने हकमा चाहिँ जाँदाखेरि तपाईँको चाहिँ तपाईँले भनेका अनुसारले चाहिँ मैले चार पाँचवटा अप्सन दिएँ तपाईँलाई। चार पाँचवटाको एन्सर फरक फरक मैले बोलेँ, किन भन्दा क्वेसनको अप्सन कस्तो छ त्यो अनुसार हामीले राइट एन्सर मान्नुपर्छ। बुझ्यो कमल भाइ?
हजुर सर। अनि सर, अर्को कुरा जस्तै हामीले यसरी बुझ्दाखेरि फिड सप्लिमेन्टको हिसाबले बुझ्नु पऱ्यो है सर?
बुझ्न सकिन्छ। मैले अघि पनि भने, एसेसरी फुड फ्याक्टर भनेको, एसेसरीको अर्थ के हो त भन्दाखेरि कम मात्रामा चाहिने र त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि बाहिरबाट सप्लाई गरे पनि पुग्ने है सधैँभरिलाई, होइन? जस्तै भिटामिन मिनरल त हामी सधैँ खाँदैनौँ, तर कहिलेकाहीँ शरीर कमजोर हुन्छ, ढाड दुख्छ, भिटामिन डी हामी खाइदिन्छौँ, it's okay।
हजुर sir।
कहिलेकाहीँ चाहिँ शरीरमा चाहिँ के हुन्छ त भन्दाखेरि हड्डीको चाहिँ कमजोरी जस्तो फिल हुन्छ, ओस्टियोपोरोसिस जस्तो सिन्ड्रोम देखा पर्छ, हड्डी लुलो जस्तो हुन्छ, हामी क्याल्सियम खाइदिन्छौँ। They are also accessory food factor भनेपछि फेरि रिलेटिभको पार्टमा लिन सकियो एसेसरी फुड फ्याक्टरलाई।
Okay sir, okay, thank you sir।
ल, त्यसपछि म फेरि स्क्रिन अफ गरेँ। तपाईँहरूको क्वेसन जहाँ ठोकिन्छ त्यहाँबाट स्क्रिन अन गर्छु। अर्को लेख्नु भएको छ रबिन देवकोटाजीले, सर पिगमा अल होइन र? पिगमा अल गरिँदैन नि भाइ। पिगमा ब्रान्डिङ is the branding गरेको हामी कहिले देख्दै देख्दैन पिगमा, होइन? इयर नोचिङसम्म मैले पिगमा पाएको छु है साथी हो। इयर नोचिङ, के अरे, इयर ट्यागिङ भनौँ, नोचिङ त मेन भइगयो। इयर ट्यागिङसम्म मैले पिगमा नि पाएको छु, तर ब्रान्डिङ मैले पिगमा पाएको छैन र ब्रान्डिङ पिगमा गर्न पनि मिलेन। किन भन्दा तपाईँको चाहिँ त्यो एकदम चाहिँ तपाईँको चाहिँ तनाव सहन सक्ने जनावरमा बङ्गुर पर्दैन हेर्नुहोस्, होइन? त्यही भएर त्यतिखेर हामीले चाहिँ तिनटैमा चाहिँ ब्रान्डिङ राम्रो पनि होइन र त्यो चाहिँ हामीले पाउँदा पनि पाउँदैनौँ। र यहाँ तपाईँको त्यो क्वेसन जुन चाहिँ थियो, त्यो क्वेसनको अप्सनमा खेलाउँ न त एकचोटि, होइन? अप्सनमा के थियो भन्दा कति नम्बर थियो त्यो क्वेसन? बङ्गुरमा ear notching, ear tagging, tattooing र माथिका सबै भनेर भनेको चाहिँ छ है। अब ब्रान्डिङ यहाँ रहन्छ। अब के लाउने सर भने तलका मध्ये कुन तरिका प्रयोग गरिन्छ भनेर क्वेसनले सोधेको छ बङ्गुरमा पहिचान चिन्हको लागि। अब बङ्गुरमा पहिचान चिन्हको लागि मैले इयर ट्यागिङ चाहिँ देखाएको छु बङ्गुरमा है। बङ्गुरमा पनि हामीले इयर ट्यागिङ नदेखेको भने देखाएको छौँ, तर बङ्गुरमा हामीले चाहिँ इयर नोचिङ बेस्ट भइगयो। बङ्गुरमा तपाईँले ट्याटु कोपेको कतै पाउनु भएको छ भने मलाई प्लिज सेयर गर्नुहोला। हामीले बङ्गुरमा ट्याटु चाहिँ कोपेको हामीले किन पाउँदैनौँ भन्दाखेरि बङ्गुरको जुन स्किन हुन्छ, त्यो स्किनभित्र जुन फ्याट हुन्छ, त्यसलाई के भन्छ? लिन मिट भन्छ। गुड। त्यो लिन मिटभित्र जुन चाहिँ ट्याटोइङको पार्टमा चाहिँ त्यति डाम बस्दैन, किन भन्दाखेरि त्यो भित्र फ्याट डाइरेक्ट आइहाल्छ छालाभित्र र ट्याटो भनेको चाहिँ छालामा बस्ने हो विशेष गरी। तर त्यो चाहिँ जुन किसिमले ट्याटुइङ हान्दाखेरि जुन लामो समयसम्म बस्नुपर्ने हुन्छ, त्यो इङ्क त्यो फ्याटको कारणले गर्दाखेरि बस्न सक्दैन र ट्याटो मिसिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ आइडेन्टिफिकेसनमा समस्या हुन्छ भन्ने बुझाइले गर्दाखेरि मान्छेले बङ्गुरमा ट्याटुइङ चाहिँ गर्दो रहेछन्। जहाँसम्म चाहिँ ट्यागिङको कुरा त तपाईँले भन्नुहुन्छ भने मैले नि मान्छु ट्यागिङ गर्न सकिन्छ बङ्गुरमा, तर ट्यागिङ, ट्याटोइङ र इयर नोचिङ तिनटैमा चाहिँ ट्याटोइङ नमिलेको भएर सी र डी नमिल्यो र सी र डीमा चाहिँ नमिलेपछि ए पनि मिल्ने कुरा भएन। सबभन्दा बेस्ट एन्सर चाहिँ इयर नोचिङलाई त्यही भएर मानेको। ठिक छ। ल, अब अर्को क्वेसन चाहिँ राजा रजुटाको पालामा खर्कलाई किट भनिएको हो सर भनेर लेख्नु भएको छ। ठिक छ। होइन, यो बडा राम्रो क्वेसन हो। किपट प्रथा भनेको त योभन्दा अघिल्लोचोटि सोधेको क्वेसन पनि हो।
मलाई खर्क मैले त पढाउन त पढाउँदिनँ, खर्क नीति र कृषि नीति मैले पढाउने टपिकमा परेन। तर वास्तवमा यो कुरामा डिटेल चाहिँ जुन सरले पढाउनुहुन्छ उहाँलाई सोध्नुहोस् है, के हो त यो, कुन तरिकाले किपर प्रथालाई चाहिँ कसरी चाहिँ भयो, किन भन्दा यो दुईचोटि सोधिसकेको क्वेसन है। अब मैले पढाउने भए त ठ्याक्क चाहिँ यही हो फलानु हो भनेर भनिदिन सक्थेँ। अब अहिले मैले दुइटै खोज्नु पर्यो होइन, कृषि नीति पनि खोज्नु पर्यो, खर्क नीति पनि खोज्नु पर्यो, अनि लाइन बाई लाइन हेर्नु पर्यो र तपाईँलाई ठ्याक्क त्यो एन्सर खर्क नीतिमा चाहिँ तपाईँलाई मैले कलर लगाएरै पठाइदिएको छु, के अरे राखिदिएको छु नोट, म अहिले पठाइदिउँला, हेर्नु होला। तर वास्तवमा कृषि नीतिमा पनि जग्गा र भूमिको कुरा बोलेको छ र खर्क नीतिमा पनि चाहिँ कृषि नीति 2061 बमोजिम बनाइएको भन्ने लेखेको कारणले गर्दाखेरि जग्गा र भूमि सुधारको हकमा चक्लाबन्दीका कुराहरू कृषि ऐनमा पनि बोलेको भएर सायद पछिल्लो चरणमा कृषि नीति परिमार्जन भएर आएको छ भने त्यसमा थप पो गरेको छ कि होइन, त्यो बुझाइरह्यो। तर वास्तवमा खर्क नीतिमा त किपर प्रथा चाहिँ राखेकै छ। अघि चाहिँ कोमलजीले पनि त्यो कुरा उठाउनु भएको थियो, पहिला एकचोटि आएको क्वेसन पनि हो, यसमा हामीले डिस्कस पनि पहिला गरेको थियौँ है। पहिला एकचोटि सायद सुदूरपश्चिमले सोधेको क्वेसन हो जस्तो लाग्छ मलाई, कि कर्णालीले सोधेको हो, त्यतिखेरको क्वेसनमा चाहिँ थियो यो। त्यही भएर त्यो चाहिँ किपर प्रथाको कुरामा चाहिँ डिटेल जानकारी चाहिँ जसले पढाउनुहुन्छ उहाँ सरलाई सोध्नु होला, कृषि पर्सनमा पढाउने सरलाई। र अहिलेको लागि चाहिँ राइट एन्सर चाहिँ त्यसको खर्क नीति मैले तपाईँलाई चेन्ज गरेको छु, त्यो हेर्नु होला, ठिक छ। अर्को जिके र पिएमले धेरै डुबायो नि सर भनेर लेख्नु भएको छ केसीजीले। जिके र पब्लिक म्यानेजमेन्टले डुबाइदियो, जिके र पब्लिक म्यानेजमेन्ट त 2080 गण्डकीको क्वेसन हो सर भनेर सोनीजीले लेख्नु भएको छ। हो, सोधेको थियो, गण्डकीमा हो 2080मा सोधेको। किपर प्रथा केसँग सम्बन्धित छ? खर्क नीति, ठिक छ। हो त, ठ्याक्कै यही क्वेसन सोधेको रहेछ 2080मा। सायद तपाईँहरूको बुकहरूमा जुन हामीले एन्सर सिट लगाइदिएछौँ मोडेल, त्यो हेर्नु होला है। खर्क नीति त्यो पहिला सोधेको क्वेसन हो, त्यो त कहाँबाट आयो क्वेसन, पहिला एकचोटि कता कता सोधे जस्तो लाग्थ्यो भनेको यहाँ सोधे रहेछ 80 सालमा है। ल गुड, ल thank you सोनीजी। अर्को छ, मेरो जम्मा 38 बक्सियो सर भन्नुभएको छ। अब दोस्रो जाने कि नजाने? जाने, किन नजाने, जाने हो। खर्क नीति दुई नै छोटी लेखेको छ सर भनेर, छोटो लेखिएको छ भनेर लेख्नुभयो हो। एकैछिन ल, चार सकियो कि तपाईँहरूको यो उता लाइन छ छैन, हाम्रो त यहाँ काटेको थियो, आइपुग्यो। ठिक छ, एकदम राम्रो चिज यहाँ एकजनाले सेयर गर्नुभएको छ, विमला खड्काजीले। के लेख्नु भएको छ त भन्दा विमलाजीले, हो त लिम्बुवान खुम्बुवानको कुराहरू हो, एकदम राम्रो चिज, मैले नि यही पढेको। वास्तवमा चाहिँ यो बिर्ता जस्तो चिजहरूको कुराहरू चाहिँ त्यहाँ राखेको थियो। अब यसको डिटेल त मैले तपाईँलाई धेरै भन्न पाइनँ, अहिलेलाई चाहिँ तपाईँले त्यही नै बुझ्नुहोस् र डिटेल चाहिँ जुन सरले पढाउनुहुन्छ उहाँलाई सोध्ने है। ल, ऐन कानुनको हकमा जुन सरले जे पढाउनुहुन्छ उहाँलाई त्यसको डिटेल जानकारी थाहा हुन्छ, विज्ञता हुन्छ, त्यही हिसाबले भनेको हो। एसेसरी फुड फ्याक्टरको भनिसकेको छु मैले हरिजी, हेर्निकाजी, अहिलेको लागि बी भिटामिनलाई मान्नुहोस्, भिटामिन अप्सन दिएन भने मिनरल जाने, मिनरल पनि दिएन भने इन्जाइम जाने, इन्जाइम पनि दिएन भने लिपिड जाने, लिपिड पनि दिएन भने प्रोटिन जाने, प्रोटिन पनि दिएन भने कार्बोहाइड्रेट हो है। ल, सेची डिस्कवाला नि भनिदिनु न भनेर लेख्नु भएको छ। सेची डिस्कको त तपाईँलाई क्लियरली अस्ति पढाएकै थिएँ त मैले तपाईँलाई। सेची डिस्कको मापन चाहिँ 20देखि 40 सेन्टिमिटरसम्मको छ भने त्यो गुड हो। कहिलेकाहीँ 20देखि 40 अप्सन दिएन भने 25देखि 40लाई पनि राइट एन्सर मान्न पाइन्छ पनि भनेको बोलेकै कुरा हो। 20भन्दा माथि अथवा 25भन्दा माथि नै सेची डिस्क डुब्यो भने त्यहाँ चाहिँ सफा पानी थप्नुहोस् भनेर भनेको हो, किनभने त्यो पोखरीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ बढी मलजल छ। यदि 40भन्दा मुनि पनि सेची डिस्क देखिराखेको छ भने पानी धेरै पातलो छ, धमिलोपन कम छ, त्यही भएर त्यहाँ मलजल थप्नुहोस् भनेर मैले भनेको हो। त्यो अनुसार अप्सनमा जाँदा डीलाई राइट एन्सर मानेको हो। अर्को लेख्नु भएको छ पिएचवाला क्वेसन पनि भनिदिनु न। अब हेर्निकाजी तपाईँ त सायद मलाई लाग्छ यो 8:40मै आउनुभयो जस्तो लाग्छ, सबै कुरा डिटेल गरिसकेको छु, फेरि भन्ने समय छैन अब हामीसँग, त्यही भएर तपाईँ रेकर्डेड भिडियो हेर्नुहोला। पिएचको कुरामा पनि मैले 7देखि 9को एभरेजमा मानेर तपाईँलाई चाहिँ बी राइट एन्सर त्यहाँ मानेको हो। ठिक छ। सञ्जित थापाजीले लेख्नु भएको छ ब्रान्डिङ र ट्याटोइङ हटाउन हजुरहरूले नि पहल गरिदिनु पर्यो सर, हजुरहरूको भोइस माथि पुग्छ। अब तपाईँको भोइस नै पुग्छ सञ्जीव थापाजी, पहिला जस्तो छैन, नयाँ गभर्मेन्ट, नयाँ नेपाल होइन, जनताको भोइस पुग्छ, हामी कर्मचारी भन्दा पनि जनता बलियो हो, पुग्छ। हामी त्यो ब्रान्डिङको लागि त पहल गरिसकेको अवस्था छ। ट्याटुइङको हकमा अलिकति गाह्रो किन भइराखेको छ भन्दाखेरि कतिपयले चाहिँ अहिले जुन ट्याटु हान्ने चलन छ त्यो हिसाबले अलिकति त्यो मेसिनहरू बजारमा राम्रो आइसकेको कारणले गर्दाखेरि त्यसलाई सजिलोमा रूपमा लिन्छन्। त्यो हिसाबले ट्याटुइङलाई अलिकति समस्याको हिसाबमा चाहिँ मानिएको चाहिँ छ, किनभने त्यो मसीले चाहिँ क्यान्सरसम्म गराउन सक्छ अरे कि। त्यस कारणले गर्दाखेरि हामीले प्रायः चाहिँ ट्याटुइङ पनि गर्नु हुँदैन भन्ने कुराहरू बोलेको चाहिँ छ। अब त्यो कुराहरू पशु सेवा विभाग मातहतबाट चाहिँ अगाडि बढ्छ। जे होस् हामी जानकारी चाहिँ गराइदिन्छौँ। ब्रान्डिङको त अगाडि बढिसकेको छ। सरको बुकमा पनि छ भन्नुभएको छ, ठिक छ। अनि अर्को लेख्नु भएको छ हेर्निकाजीले, पिएचको क्वेसन मैले भनिसकेको छु, पिएचको 7.6 मान्नुहोस् अहिले है। ल लास्ट क्वेसन लेख्नु भएको छ कमलजीले, सर मेरो 35 बच्यो, के गर्ने होला, रिटर्न जाने कि नजाने? तपाईँको इच्छा होइन। के थाहा अर्को साथीले 35 पो मिलायो कि तपाईँको 37 मिल्यो होइन, 38 मिल्यो भने किन चाहिँ कम चाहिँ मिलायो त यिनीहरूले? क्वेसन त लगभग लगभग आएकै क्वेसन होइन र भने चाहिँ पढेकै क्वेसन हो त। भेटनरीको लाइन बाई लाइन कुराहरू मैले खर्कनीति पढाइनँ, त्यो मेरो भुल भयो होइन। मैले ऐन कानुन भेटनरीको तपाईँलाई पढाएँ, खर्कनीति पढाइनँ। वास्तवमा त्यो खर्कनीति डिटेल पढाउने हो भने चाहिँ त्यहाँ किपट प्रथाको कुराहरू क्लियरली पढ्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ हुन त नोटमा विद्यार्थीलाई रङ्गाइदिएको नोट चाहिँ ग्रुपमा म लगाइदिन्छु, तर वास्तवमा खर्क नीतिको कुरा चाहिँ अलि बढी नै गहिरेर पढ्नुहोस् है साथी हो। चरण खर्क चाहिँ गण्डकी प्रदेशमा राम्रो एरिया छ, कर्णाली प्रदेशलाई चरण खर्क एकदम इम्पोर्टेन्ट क्वेसन हो, राम्रो एरिया छ। चरण खर्क भनेको विशेष गरी आएर कोशीको लागि त्यति आवश्यक परेन, मधेसको लागि त पर्दै परेन, बागमतीमा पनि खासै धेरै ठाउँ छैन, तर गण्डकीमा व्यापक ठाउँ छ। गण्डकीभन्दा बढी कर्णाली प्रदेशमा चरण खर्कको राम्रो ठाउँ छ। त्यही भएर यो राम्रो टपिक हो चरण खर्क, त्यो डिटेलमा पढ्नुपर्छ साथी हो तपाईँहरूले है। त्यो चाहिँ म पनि भनौँला र तपाईँहरूले पनि त्यो हिसाबले चाहिँ पढ्ने चाहिँ नोट चाहिँ त्यो चाहिँ तयार गरेर पढ्ने काम चाहिँ गर्नुहोस्। जिके र पिएम कमी भयो सर भनेर लेख्नु भएको छ। अब जिके र पिएम पब्लिक म्यानेजमेन्टका क्वेसनको चाहिँ खडक सरले तपाईँलाई जानकारी गराउनुहुन्छ। त्यो मेरो टपिकभित्रको कुरा रहेन, त्यही भएर त्यो चाहिँ तपाईँहरूले चाहिँ उहाँ सरलाई नै त्यसको चाहिँ एन्सर सोध्नुहोला। अब जिके र पब्लिक म्यानेजमेन्टका कुराहरूमा पनि अब अलिकति सायद टपिकहरू तपाईँलाई हामीले दिएकै टपिकहरू नै परेको हुन सक्ला है। अब हामी भनेको इन्स्टिच्युटले भन्न खोजेको यहाँ परेको हुन सक्ला। यदि परेको छ र तपाईँलाई कन्फ्युजिङ भइराखेको छ भने अनि एकचोटि हाम्रो जिके पढाउने सर अथवा पब्लिक म्यानेजमेन्ट पढाउने सरलाई त्यसको क्वेसन चाहिँ सोध्नु होला। भेटनरीको टपिकमा केही छ अरू थप तपाईँहरूलाई? टाइम पनि हुन लाग्यो, केही छ भने प्लिज राखौँ है, म त्यसलाई झन् क्लियर पार्छु। र जहाँसम्म हेर्निकाजीको क्वेसनको एन्सरको कुरामा मैले 7.5, 7.6 मैले भनिसकेँ। अरू केही छ भने तपाईँले चाहिँ राख्न सक्नु होला, सक्नुहुन्छ। जेनीजीले लेख्नु भएको छ 25 मिल्यो, फर्स्ट पेपर नेम आउँछ सर भन्ने लेख्नु भएको छ। तपाईँ 25 मिलाएर आउँदैन नाम है। अब जिकेआईको कति मिल्यो भन्ने कुरा हो, टोटलमा 25 मिलेको छ भने नाम आउँदैन है। ल, माछाको चिसो पानीको क्वेसन छ, क्वेसन सर भन्नुभएको छ। चिसो पानीको क्वेसनमा विशेष गरी अब ट्राउट माछाको क्वेसन सोधेको छ। ट्राउट माछाको पालनको लागि अब तिन चारवटा अप्सनमा चाहिँ तराई मिल्दै मिलेन, उच्च पहाड र हिमाली क्षेत्र त्यहाँ मिल्छ, मध्य के अरे भित्री मधेस पनि मिल्दै मिल्दैन, पछाडिको चाहिँ के भनेको छ अल पनि मिल्दै मिल्दैन। त्यही भएर यतिखेर चाहिँ तपाईँको के हो त भन्दाखेरि बीलाई राइट एन्सर मानेको है। ल, सब्जेक्ट हो सर भनेर लेख्नु भएको छ, सब्जेक्टिभ हो सर भनेर लेख्नु भएको छ। सब्जेक्टिभमै चाहिँ 50वटा क्वेसनमा चाहिँ 25 मात्रै मिलाएर त कहाँ नाम निस्किन्छ त नि, होइन? भेटनरी मात्रै चाहिँ मिलाएर नाम निस्किने होइन नि, त्यहाँ पब्लिक म्यानेजमेन्टका कुरा, जिकेका कुराहरू पनि मिलाउनु पऱ्यो नि त, अरू साथीहरूले मिलाउलान्।
होइन? त्यही भएर भनेको, त्यही भएर आत्तिनु परेन। मलाई थाहा छैन पब्लिक म्यानेजमेन्टले जिकेका कस्ता क्वेसन सोध्छन् भन्ने कुराहरूमा त्यो उहाँ सरलाई सोध्ने र त्यहाँ भएको कन्फ्युजिङ कुराहरूलाई उहाँले क्लियर पार्नुहुन्छ र त्यो सबै मिलाएर हेरेर तपाईँको चाहिँ अब 35 एबोभ छ मिलेको भने now you can try for the second paper है। म त्यो चाहिँ सल्लाह दिन्छु तपाईँहरूलाई। 35 एबोभ छ भने चाहिँ तपाईँहरू चाहिँ मिलाएको छ भने सेकेन्ड पेपर तयारी गर्नुहोस् है। त्योभन्दा कम छ भने अब त्यति आवश्यक पर्दैन सेकेन्ड पेपर तपाईँलाई, किन भन्दा अरू विद्यार्थीहरूले 30 त लगभग भेटनरीमा 30मा 30 नै मिलाउने होला नि, एक दुईवटा बिगार्ने अवस्थामा पर्न सक्छ। कन्फ्युजिङका कुराहरू जस्तै खर्कका क्वेसन कन्फ्युजिङ थियो, नभए चाहिँ लगभग मलाई लाग्छ 29मा 29 30 त ल्याउँछन् भेटनरीमा है। जहाँसम्म पब्लिक म्यानेजमेन्ट जिकेका क्वेसनमा चाहिँ अब केही हचुवा हानेर आए पनि तपाईँको 20वटा क्वेसनमा पाँचवटा सातवटा नमिलाउनु त विद्यार्थी हुँदैन है साथी हो। त्यही भएर मैले तपाईँलाई भनेको 35 एबभ छ भने बेस्ट चान्स छ, राम्रो चान्स छ, रिटन तयारी गर्न थाल्नुहोस् है। ल, यति भन्दै मैले आजको लागि गुड नाइट सबै साथीहरूलाई। पिपिआरको भ्याक्सिन गर्ने राम्रो महिना कुन हो भन्नुभएको छ विवेकजी। अप्रिल महिना, अहिलेको जुन महिना छ नि यो महिना बेस्ट महिना हो पिपिआरको भ्याक्सिन गर्ने है। अप्रिल महिना मा चाहिँ अप्रिलमा जनवरी फरवरी मार्च र अप्रिल भन्नुहोस् है। मार्च र अप्रिल महिना चाहिँ बेस्ट महिना हो। अब मार्चको 15देखि अप्रिलको 15सम्मको बेस्ट टाइम भनेर भनिन्छ, किन भन्दाखेरि यो बेलामा तपाईँले भ्याक्सिनेसन गरिदिनु भयो भने त्यो पिपिआरओको फैलावट दर चाहिँ जुन वैशाखमा हुने हो त्यो चाहिँ घटेर गएको छ। त्यही भएर यही महिनालाई राइट एन्सर मान्नुहोस्। ओके, ल यति भन्दै गुड नाइट सबै साथीहरूलाई। भोलिदेखि नियमित क्लास हुन्छ तपाईँहरूको चाहिँ, सायद मलाई लाग्छ 28 गते इक्जाम छ भने चाहिँ हामी अब बाटो म्याद कायम गरेर इक्जाम गर्छौँ, 26 गतेसम्म हामी गर्छौँ र त्यस पछाडि तपाईँको चाहिँ 2-3 दिन अफ हुन्छ। किन त भन्दाखेरि तपाईँहरूको चाहिँ कोशी प्रदेशको इक्जामको लागि र बिचमा हाम्रो पढाइ हुन्छ है, किन भन्दा इक्जाम आइरहेको छ, बिचमा लगातार छोडिदिने भने कोर्स अगाडि बढ्दैन। त्यही भएर भोलिबाट कन्टिन्यू क्लास हुन्छ। पढ्नुपर्ने टाइममा तपाईँहरू आउनुहोला, 7:30 बजे भेटौँला। र भोलि चाहिँ माछाको सायद डिजिज सुरु हुन्छ होला, एकचोटि हेरेर आउनुहोला है। ओके, ल गुड नाइट साथीहरू। आत्तिनु पर्दैन, बढी मिलाउने मातिने पनि होइन। लेखन शैलीको लागि प्र्याक्टिस सबैले गर्नुहोस्, किन भन्दा यहाँ काम नलागे अर्को प्रदेशमा काम लाग्छ, सबै प्रदेशमा लेखन शैली सोध्छ, त्यो गरेर चाहिँ याद गर्नु होला है। ल बाई,